अनफर्चुनेटली के छ भने यो प्यानक्रियाज भनेर पनि अलि एडभान्स नभएसम्म थाहा नै भएन युजली, किनभने पित्त नलीको भएको भए नली बन्द हुन्थ्यो, जन्डिस हुन्छ, मान्छे तुरुन्तै हस्पिटल पुग्नुहुन्थ्यो। प्यानक्रियाज भनेर अलिक पछाडि बसेको छ, ठुलो मास भए पनि देखिन एकदमै गाह्रो छ अनि डायग्नोस गर्नु पनि एकदमै गाह्रो, अल्ट्रासाउन्डहरूले देखिन्न युजली। त्यसरी प्यानक्रियाजको क्यान्सर चाहिँ अलिक एडभान्समै आउँछ। गाउँमा सबै पेसेन्टहरू अहिले आउने चाहिँ सानो गिर्खा आयो भने हो दौडेर आउँछ, क्यान्सर भएको भने यहाँसम्म पुग्छ, कति पैसा खर्च कति टाइम गर्छ। उहाँ टेलिमेडिसिनमा हेऱ्यो भने ए यो लाइपोमा हो, के पनि गर्नु पर्ने, हेर्न सकिन्छ भने उहाँ आउनै पर्दैन, उहाँको लाइफ कति सजिलो भयो। सास फेर्न गाह्रो छ भने अहिले स्पेसलिस्टहरू छन्, अब जे छ त्यहाँ त्यो एउटा हेल्थ पर्सन त हुन्छ नि, उसलाई यो यो औषध दियो, यो गर्यो भने उसले त्यति हेल्प गर्यो भने यहाँ आउने सजिलो हुन्छ। एम्बुलेन्स भने एउटा सिस्टम हो जहाँ चाहिँ तपाईँले कल गर्नुभयो भने कहाँ नजिकको एम्बुलेन्स त्यहाँ पुर्याइन्छ, त्यसभित्र चाहिँ सबै सामान हुन्छ, त्यसमा एउटा स्टाफ हुन्छ, मेडिकल स्टाफ, उहाँलाई चाहिँ सपोर्ट गर्नलाई उहाँलाई पुरा जस्तै बाटोमा जाम भयो भने त्यहाँ गएर जाममा पनि उसले ट्रिटमेन्ट गरेर हुन्छ, केही पऱ्यो भने मेडिकल स्टाफ हुन्छ हस्पिटलमा, त्यो डिस्प्याचमा, त्यहाँ गएर कुरा गरेर उसले सपोर्ट लिएर त्यो पेसेन्टलाई एम्बुलेन्सभित्र जहाँ ट्राभल गरेर आएको छ त्यो बेला चाहिँ उहाँलाई सपोर्ट गर्छ, त्यो चाहिँ एम्बुलेन्स हो। अब हाम्रो चाहिँ यहाँ एम्बुलेन्समा चाहिँ एउटा गाडीमा दौडाएर लग्ने हस्पिटल पुऱ्याउन सकेसम्म क्यान्सरबाट या दीर्घकालीन रोगबाट धेरै नै अब बाँच्ने समय छैन भने चाहिँ उहाँलाई सपोर्ट गर्ने, पीडाहरू दुःखहरूबाट बचाउनलाई उहाँलाई चाहिँ सपोर्ट गर्ने चाहिँ प्यालिएटिभ केयर भन्छ, हस्पिस केयर भनेर। त्यसमा पनि त्यस्तै पेसेन्टहरू चाहिँ अब एउटा इन्जेक्सन ट्याब्लेट लिनलाई पनि यहाँसम्म आइराख्नु पर्ने पेसेन्टलाई डायग्नोज गर्ने गाह्रो देखिरहेको छ, त्यहाँ सबै रिपोर्ट छ हामीले भन्यो भने चाहिँ उहाँलाई नदुख्ने औषध चाहिँ यहीँबाट पठाउन सकिन्छ कि त्यहाँको हेल्थ एसिस्टेन्टलाई कुरा गर्न सकिन्छ कि। मेरो 7 दिन भयो ज्वरो आएको रे, मेरो छोराको आज भर्खर फुर्सद पाएँ, अनि त्यो गरेर त्यहाँ ओपिडीमा गएर देखाएको भए सिनियर डक्टर राम्रोसँग ट्रिटमेन्ट हुन्थ्यो, होइन इमर्जेन्सीमा गएर चाँडै होला भनेर आश गरेर त्यहाँ बस्नुहुन्छ, त्यसले गर्दा एउटा बेड अकुपाई भयो, मान्छेको टाइम वेस्ट भयो, डक्टरको टाइम वेस्ट भयो। त्यो हाम्रो एटिट्युडको प्रब्लम हो र सिस्टमको प्रब्लम हो। एउटा एम्बुलेन्स ल्याउनलाई नै यहाँ हामीलाई 3-4 वर्ष लाग्यो, किनभने भित्र आउनु दिएन, तपाईँ हस्पिटल होइन, किन एम्बुलेन्स ल्याउने तपाईँलाई, तपाईँ मान्छेहरू बसेर किन बिजनेसम्यानहरू यो उहरू बसेर किन एम्बुलेन्स ल्याउने यो भनेर यो सबै कुराहरू गर्दाखेरि गाह्रो भयो। यो पर्मिसन लिनुपर्ने, नियम चेन्ज गर्नुपर्ने सबै गरेर बल्ल बल्ल ल्याएपछि मिहिनेत गर्नुपर्छ, सबै कुरामा गाह्रो हुन्छ अलिकति पहिला, तर सपोर्ट गर्ने मान्छे पनि त्यति थिए।
डाक्टर साहब स्वागत छ हजुरलाई।
धन्यवाद।
आज हामी अलिकति लामै कुरा गर्छौँ होइन, किनभने हामीसँग यो एम्बुलेन्स सेवाको पनि कुरा गर्नु छ, किनभने यहाँहरूले एम्बुलेन्स सेवा पनि सुरु गर्नुभएको थियो होइन। अनि अर्को कुरा, अब हजुर कलेजो, पित्तथली र पेन्क्रियास सम्बन्धी विशेषज्ञ पनि हुनुहुन्छ। आजभन्दा 30 वर्ष अगाडि हजुरले सर्जरीमा पिएचडी गर्नुभएको छ होइन। हुन त यो 1 घन्टाको समय एकदमै थोरै हुन्छ हजुरसँग कुराकानी गर्नको लागि होइन, तर पनि हामी सकेसम्म यसमा समेट्ने प्रयास गर्छौँ। मैले अब सुरुमै प्रश्न गरेँ डाक्टर साहब, अब कतिपय अवस्थामा नि कस्तो कस्तो बिराम हुँदा, कस्तो कस्तो रोग लाग्दाखेरि चाहिँ पेट सम्बन्धी कहाँ जाने भन्ने नै बिरामीहरूलाई कन्फ्युज हुन्छ होइन। हजुरहरूकोमा आउँदाखेरि, हजुरलाई भेट्दाखेरि कस्तो कस्तो समस्या भएका बिरामीहरूले हजुरलाई भेट्न सक्नुहुन्छ डाक्टर साहब?
अहिले चाहिँ धेरै जस्तो हाम्रो ग्यास्ट्राइटिस भनेर पेटको एकदमै कमन डिजिज रहेछ आजकल। पहिला वर्म्सहरू भनेर जुकाहरूको कुरा गर्थ्यो, आजकल चाहिँ ग्यास्ट्राइटिस सबै नेपालीहरूको हुनैपर्ने जस्तो भइसकेको छ। ग्यास्ट्राइटिसको धेरै नै आउँछ। अनि मेरो पित्तथैलीको पत्थरहरू त्यसको अपरेसनको लागि धेरै नै आउनुहुन्छ। अनि मेरो जिआई भनेपछि आन्द्राको पनि म हेर्ने भएको, पेटको हेर्ने भएकोले धेरै जस्तो दिशाबाट रगत जाने, अल्काई हुने, अनि फिसरहरू हुने, अनि पेटको चाहिँ अरू इरिटेबल बाउल सिन्ड्रोम्सहरू, प्यानक्रियाजको क्यान्सरहरू धेरै जस्तो म अपरेसन चाहिँ क्यान्सरमै गर्छु अहिले। अनि क्यान्सरहरू, प्यानक्रियाजको, गल ब्ल्याडरको यिनीहरू चाहिँ आउनुहुन्छ।
ए भनेपछि पेन्क्रियाज र गल ब्ल्याडरको क्यान्सर पनि धेरै आउँछ?
धेरै नै आउँछ नेपालमा। गल ब्ल्याडर प्यानक्रियाज चाहिँ अलिक क्वाइट कमनै छ अलिकति।
हजुरले भन्नुभयो गल ब्ल्याडर पेन्क्रियाजमा क्यान्सर आउँछ, धेरै आउँछ भन्नुभयो। खास यसमा क्यान्सर हुँदा नि कस्ता लक्षण देखिन्छन् डाक्टर साहब? कस्तो लक्षण लिएर आउनुहुन्छ बिरामीहरू?
अनफर्चुनेटली के छ भने यो प्यानक्रियाज भनेर पनि अलि एडभान्स नभएसम्म थाहा नै भएन युजली, किनभने पित्त नलीको भएको भए नली बन्द हुन्थ्यो, जन्डिस हुन्छ, मान्छे तुरुन्तै हस्पिटल पुग्नुहुन्थ्यो। प्यानक्रियाज भनेर अलिक पछाडि बसेको छ, ठुलो मास भए पनि देखिन एकदमै गाह्रो छ, अनि डायग्नोस गर्नु पनि एकदमै गाह्रो, अल्ट्रासाउन्डहरूले देखिन्न युजली। त्यसरी प्यानक्रियाजको क्यान्सर चाहिँ अलिक एडभान्समै आउँछ, अलिक फैलिसकेपछि या बढी भइसकेपछि।
गल ब्ल्याडर चाहिँ दुखेर आउँछ धेरै जस्तो, दुखाइ भएर, जन्डिस भएर, नलीमा एनरोच भएर, अब त्यहाँ फैलिसकेपछि गल ब्ल्याडरको क्यान्सर हो। दुवै क्यान्सर चाहिँ एकदमै सिरियस क्यान्सर हो, धेरै बाँच्न चाहिँ गाह्रो छ यसमा चाहिँ।
गाह्रो छ र अनि अलि ढिलो भएपछि पनि आउनुहुन्छ?
यो अलि ढिलो भएर पनि आउनुहुन्छ धेरै जस्तो, डायग्नोसै ढिलो हुन्छ कि गर्नलाई नि। पित्त नलीमा भएको भए चाँडै हुन्थ्यो, पित्त थैलीमा भएकोले त्यो थैलीबाट त्यो नलीसम्म पुगुन्जेलमा त्यतिसम्म थाहा नपाइरहेको हुन्छ। धेरै जस्तो चाहिँ ग्यास्ट्रिक गल ब्ल्याडरको यो पत्थरको अपरेसन किन गर्ने भनेर बस्ने, अनि ग्यास्ट्रिक त हो नि भनेर बसिराख्ने, त्यही सिम्टमहरू हुन्छ धेरै जस्तो। खान मन लाग्ने, खानाखेरि गाह्रो हुने, अप्ठ्यारो हुने, पेट फुल्ने, यिनीहरू नै सिम्टम भएकोले मान्छेले एकदमै लाइटली लिन्छ, अनि एडभान्स भएपछि माथि पुगिन्छ धेरै जस्तो।
अब पेटको सामान्य अब भन्ने नै गरिन्छ नेपालीहरूलाई ग्यास्ट्रिक धेरै हुन्छ भनेर होइन, जे भए पनि जस्तो समस्या भए पनि ग्यास्ट्रिकै भनिन्छ होइन।
हजुर।
अब त्यो ग्यास्ट्रिकै हो या यी अरू रोगका लक्षणहरू हुन् होइन। यो अरू रोग हुँदाखेरि जस्तै गल ब्ल्याडर प्यान्क्रियाजमा क्यान्सर अथवा त्यहाँको समस्या हुँदाखेरिका लक्षण र यो ग्यास्ट्रिकको लक्षणहरू उस्तै उस्तै पनि हुन्छन्?
धेरै जस्तो त्यस्तै हुन्छ, किनभने माथि फरक भन्नु त्यस्तो हुँदैन, खाना नपच्ने, अब त्यो सिम्टम त्यस्तै हुन्छ।
फरक केमा हुन्छ?
दुख्न थाल्यो, बढी वेट लस भयो भने चाहिँ क्यान्सरतिर लाग्छ, नभए चाहिँ अब पित्तथैली पत्थरले पनि र ग्यास्ट्राइटिसको रोग चाहिँ त्यस्तै त्यस्तै हुन्छ। त्यसले मान्छेले मलाई ग्यास्ट्रिक भएको भनेर औषधि खाइरहेको हुन्छ, पत्थरको अल्ट्रासाउन्ड गरेर हेर्नुहुन्न, त्यो कारण पनि हुन्छ। अनि झन्डै झन्डै त्यही सिम्टम हुन्छ। प्यान्क्रियासको चाहिँ कहिले कहिले डायबिटिजहरू हुनसक्छ, कहिले कहिले चाहिँ दुखेर एकदमै गाह्रो हुनसक्छ, उसलाई पेनै हुनसक्छ। प्यान्क्रियासमा धेरै जस्तो पेन हुन्छ। अर्को चाहिँ नलीहरू ब्लक भयो भने चाहिँ प्यान्क्रियाटाइटिस रोग या चाहिँ गल ब्ल्याडरको कोलिसिस्टाइटिसहरू हुनसक्छ।
यो अब सामान्य सुरुमा त अलि सामान्य होला, अलि धेरै गाह्रो भएपछि मात्रै अलि जटिलता थपिँदै जाला होइन। कसरी थाहा पाउने, के के टेस्ट गर्नुपर्छ हामीलाई यो समस्या हो भनेर थाहा पाउनलाई?
पहिला चाहिँ सबभन्दा सजिलो चाहिँ ग्यास्ट्रिकको मान्छेहरू ग्यास्ट्राइटिस भनेर अरू ब्लड टेस्टहरू गर्छ, यो गर्छ। मैले एन्डोस्कोपी नगरेर चाहिँ ग्यास्ट्राइटिस एक्ज्याक्टली थाहा पाउनु चाहिँ गाह्रो हुन्छ, अल्सर हो कि ग्यास्ट्राइटिस हो कि क्यान्सर हो कि भनेर। अनि अरू कन्ट्रीमा त 40 इयर्समा एकचोटि एन्डोस्कोपी गराइहाल्छ बाहिर कन्ट्रीमा। त्यहाँ चाहिँ ग्यास्ट्रिक कमन, ग्यास्ट्रिक क्यान्सर कमन भएकोले हाम्रो पनि नेपालमा ग्यास्ट्रिक क्यान्सर कमनै छ। त्यसैले एन्डोस्कोपी गऱ्यो भने धेरै कुराहरू थाहा पाउँछ, पेटको कुरा चाहिँ क्लियर हुन्छ। त्यसपछि अल्ट्रासाउन्ड गर्ने हो। अल्ट्रासाउन्ड चाहिँ गल ब्ल्याडरको चाहिँ देखाउँछ, तर प्यान्क्रियासको चाहिँ अझै नहुने भएकोले प्यान्क्रियासको शङ्का गऱ्यो भने ब्लड टेस्ट र या चाहिँ सिटी स्क्यानहरू पनि गर्नुपर्ने हुन्छ।
गल ब्ल्याडरको क्यान्सर हो भन्ने पत्ता लगाउनलाई
गल ब्ल्याडरको चाहिँ अल्ट्रासाउन्डले पनि देखाउन सकिन्छ। प्यान्क्रियास भयो भने चाहिँ उनी सिटी नै गर्नुपर्ने हुन्छ। लिभर प्यान्क्रियास भयो भने चाहिँ सिटी गरेको राम्रो हुन्छ।
अनि अर्को कुरा नि डाक्टर साहब, यो ग्यास्ट्राइटिस हुँदाखेरि नि अब धेरै गाह्रो भयो भने त्यसैले अल्सर हुन्छ, अल्सर हुँदा हुँदै क्यान्सर हुन्छ भनेर सामान्य अब सुनिन्छ, बोलीचालीको भाषामा त्यसो भनेको सुनिन्छ। त्यो ग्यास्ट्रिक नै त्यो समस्या नै पछि गएर क्यान्सर हुने हो या क्यान्सरको लागि छुट्टै आउँछ, के हुन्छ डाक्टर साहब?
ग्यास्ट्राइटिस भने नि त्यो यो विभिन्न कारणले हुन्छ। यो चाहिँ इरोजनले, औषधिले, अनि एच पाइलोरी, आजकल एच पाइलोरी ब्याक्टेरियल इन्फेक्सन हुन्छ भन्ने, यिनीहरूले नै पछि गएर क्यान्सर गर्ने हो लङ टर्ममा ट्रिटमेन्ट गरेन भने। त्यसैले ग्यास्ट्राइटिस भने चाहिँ अर्ली स्टेज हो, त्यसमा राम्रो निको भयो भने सकिहाल्यो। नभए चाहिँ यो इरोजनहरू भइरह्यो भने चाहिँ अल्सर ट्युमरमा हुने चान्स चाहिँ छ, बढाउन सक्छ त्यसैले
त्यसैले बढाउन सक्छ, है। त्यो भने त हामीले ग्यास्ट्रिकको बेलैमा उपचार गर्नु पर्यो। यो राष्ट्रिय रोग भन्छ नि, राष्ट्रिय रोग भनेर पालेर बस्न भएन होइन।
राष्ट्रिय ट्रिटमेन्ट पनि यो पसलमा गएर प्यानटप खाने जस्तो कुरा चाहिँ नगरिकन ग्यास्ट्रिक भयो भने अनि उहाँहरूले के भन्नुहुन्छ भने कहिले कहिले मात्रै हुने भनेर, भगवान्ले कहिले कहिले हुँदाखेरि नै दाउ भनेर भनेको हो कि त्यो कुरेर एकदमै लास्टमा भयो भने त गाह्रो भयो भने त हस्पिटलै भर्ना भइसकेको हुन्छ नि, त्यो बेला चेक गर्नुभयो भने चाँडै ट्रिटमेन्ट हुन्थ्यो, राम्रो ट्रिटमेन्ट हुन्छ भनेर।
यसलाई नि यो गल ब्ल्याडर प्यान्क्रियासको उपचार चाहिँ के छ यसको क्यान्सर भइसकेपछि? अब त्योभन्दा अगाडिको कस्तो हुन्छ कन्डिसन होइन, हुन नदिनको लागि गर्न सक्ने कन्डिसन हुन्छ हुँदैन?
यसलाई एभोइड गर्न चाहिँ सकिन्न। कुनै खाना खाएर चुरोट जस्तै सिगरेटको एकदमै हार्म प्यान्क्रियास र उमा त एकदमै कमन छ, रक्सीहरू भयो, प्यान्क्रियाटिस र हुने कारण चाहिँ एकदमै रक्सीले एकदम प्यान्क्रियासलाई एफेक्ट गर्छ। यिनीहरू चाहिँ बाहेक अरू चाहिँ नर्मल्ली खाना खाएर केले रोक्ने भनेर रोक्ने चाहिँ सकिन्न। गलब्लाडर स्टोनहरू भएर पनि हुनसक्छ, धेरै ठुलो स्टोन भयो भने लङ टर्ममा चाहिँ क्यान्सर हुन सक्ने चान्स छ। तिनीहरू चाहिँ गर्नलाई अब प्रिभेन्ट चाहिँ गर्न सकिन्न। त्यही रक्सी र चुरोटहरू नखाएर अलिकति आफ्नो हेल्दी उहरू गऱ्यो भने चाहिँ अभियसली कम हुने चान्स छ। तर भइसकेपछि चाहिँ अभियसली मोस्टली पहिला चाहिँ अपरेसनै गर्थ्यौँ हामीले, अहिले चाहिँ नयाँ नयाँ प्रविधिहरू आएको छ, इम्युनोथेरापीहरू, टार्गेट सर्जरीहरू, यिनीहरूले गर्दा चाहिँ किमोथेरापी दिएर कहिले कहिले हामीले अपरेसन पनि पछि गर्छौँ या अपरेसन गरेर फेरि किमो दिन्छौँ हामीले। त्यो ट्रिटमेन्ट पनि अलिकति चान्स चाहिँ बढाएको छ, प्रोग्नोसिस चाहिँ राम्रो भएको छ अलिकति।
अब यो पूर्ण रूपमा सन्चो हुने सम्भावना चाहिँ कतिको हुन्छ डाक्टर साहब?
अर्ली स्टेजमा त एकदम राम्रो छ। गल ब्ल्याडर कहिले कहिले हामीले पित्तथैलीको पत्थरलाई भने निकाल्दाखेरि पनि कहिले कहिले क्यान्सर भइरहेको हुन्छ। त्यो अर्ली स्टेजमा सबै गरेर राम्रोसँग निकालिसक्यो भने राम्रो हुन्छ। क्यान्सरै भए पनि हामीले लिभर पनि अलिकति रिसेक्ट गरेर पुरा एक्सटेन्डेड गऱ्यो भने राम्रो चान्स चाहिँ हुन्छ। त्यो कहाँसम्म निकाल्न सक्ने र कति अगाडिको कुरा मात्रै हो। फैलिसकेपछि चाहिँ गाह्रो हुन्छ, नभए चाहिँ लोकलाइज भयो भने अपरेसन गरेर। क्यान्सरको पनि त्यस्तै, प्यान्क्रियाज पनि त्यस्तै हो, एम्पुलरी क्यान्सर पनि हुन्छ त्यहाँदेखि खाने त्यो पित्त नलीको एन्डमा, त्यो पनि क्वाइट कमन छ। यिनीहरू पनि अपरेसन गऱ्यो भने राम्रो प्रोग्नोसिस छ यिनीहरूको चाहिँ, बाँच्ने चाहिँ चान्स एकदम राम्रो छ।
जस्तै डाक्टर साहब, अब यो प्यान्क्रियाजले हाम्रो शरीरमा के काम गर्नुपर्ने हुन्छ होइन, र उसलाई केमा असर गर्यो भने ऊ प्यान्क्रियाज नै बिरामी हुन्छ?
होइन, त्यसो त्यही भएर मैले भने रक्सी र चुरोटहरू त एकदमै मेन हो। अनि अरूले त केही रोक्न सकेन तपाईँले त्यहाँ प्यान्क्रियाज भने उसलाई। त्यहाँ पत्थरहरू गएर, पित्तथलीको पत्थरहरू गएर नलीमा गएर त्यहाँ अड्क्यो भने चाहिँ प्यान्क्रियाटाइटिसहरू हुनसक्छ। त्यसको काम चाहिँ धेरै जसो इन्सुलिन बनाउने, अर्को चाहिँ खाना पचाउने एन्जाइम्सहरू प्रड्युस गर्नेहरू।
खास नै डाक्टर साहब, यो कलेजो सम्बन्धी चाहिँ कस्ता समस्याहरू होइन, कस्तो कस्तो समस्याहरू लिएर आउँछन् बिरामीहरू?
सबभन्दा कमन चाहिँ यही फ्याटी लिभर भन्छ आजकल। त्यो उसले त्यो अल्ट्रासाउन्ड गरेको धेरै जसो फ्याटी लिभर हुन्छ, त्यसलाई कन्ट्रोल गरेन भने चाहिँ युजली चाहिँ लिभर सिरोसिस भन्छ। अर्को चाहिँ सिरोसिस कारण चाहिँ हाम्रो नेपालमा चाहिँ रक्सीको कारण हो। त्यही रक्सी पिउनु भने पछि सिरोसिस हुन्छ। अनि अर्को चाहिँ पोर्टल हाइपरटेन्सन भनेर हाम्रो रगत जाने नली, लिभरमा सप्लाई गर्ने नलीले त्यहाँ चाहिँ कहिले कहिले ब्लक हुनसक्छ, पोर्टल हाइपरटेन्सन। त्यसैले चाहिँ मुखबाट रगत आउने, धेरै रगत आउँदाखेरि नली, खाने नलीमा इसोफेगस भ्यारिसेस भन्छ, त्यो भ्यारिसेस फुटेर आउन सक्छ। त्यो हो। अर्को चाहिँ लिभरमा चाहिँ क्यान्सरै हो अर्को कमनली। अर्को चाहिँ हाइड्याटिड सिस्ट भनेर सिस्टहरूको पनि कारण, कीटाणुहरूले पनि त्यहाँ सिस्ट बनाएर त्यहाँ प्रब्लम गरिदिन सक्छ।
ए, अनि डाक्टर साहब, यो कलेजोमा चाहिँ समस्या हुने, कलेजोको बिरामी हुने हामी के रक्सी सेवन गर्नेलाई मात्रै हुन्छ या अरूलाई पनि समस्या हुन्छ र के कारण भइरहेछ यो समस्या?
होइन, त्यो चाहिँ एक्ज्याक्टली के कारणले भनेर भन्न सकिएन, किनभने एउटा कलेजोको हेपाटोब्लास्टोमा भन्ने बच्चाहरू, यङ बच्चा, भर्खर जन्मेको बच्चाहरू 1 वर्ष 1.5 वर्षमा पनि लिभर क्यान्सरहरू हुनसक्छ। त्यसैले केले भनेर भन्ने चाहिँ एक्ज्याक्टली हुँदैन। उहाँको आमाले मैले उसले चुरोट खाने रक्सी खाने किन हुन्छ 1 वर्षमा भनेर भन्ने पनि हुन्छन्, त्यो कारणले पनि हुन्छ। त्यसैले चाहिँ लिभर क्यान्सर चाहिँ केले भनेर एक्ज्याक्टली हुँदैन, तर इन्फेक्सन, यो रक्सीहरूले सिरोसिसहरू गरेर, अनि एचआइभी भयो, एचबिएसएजी सरी, हेपाटाइटिसहरू कारणले, हेपाटाइटिसहरूले यिनीहरूले चाहिँ गराउन सक्छ।
कारण त यी भए होइन। अब यो कलेजोमा समस्या देखिएपछि लक्षणहरू चाहिँ के के देखिन्छन्?
लक्षण चाहिँ त्यसमा कलेजोमा पनि त्यस्तै प्रब्लम हो, ठुलो छ यसमा। अनि अलिकति अब रक्सी खाए पनि त्यो आफैले लिभरको एउटा राम्रो कुरा के रिजेनेरेट गर्छ आफैले। उसलाई सपोर्ट गर्यो भने, उसलाई धेरै दुःख दिएन भने आफै डेभलप इम्प्रुभ भएर आउँछ। अब त्यो बिचमा रक्सी नखाने भएपछि अलिकति इम्प्रुभ हुन्छ, फेरि खाने, अनि त्यसले पुस गर्छ उसलाई। त्यसो भयो भने चाहिँ लङ टर्ममा चाहिँ सिरोसिसहरू भएर आउँछ। धेरै जस्तो लिभरमा चाहिँ ब्लिडिङै भएर आउँछ धेरै जस्तो सिरोसिस भयो भने। अनि अलिकति हेपाटाइटिस जस्तै फिलिङ, मान्छेहरू चाहिँ अशक्त हुने, कमजोर भएर जाने, खान मन नलाग्ने, यिनीहरू सबै चाहिँ लिभरको जेनरल ऊ हो। लिभरै भएर भएपछि चाहिँ अलिकति डायग्नोसिस नभइकन गाह्रो छ, यो टेस्टहरू नगरिकन चाहिँ अलिकति भन्ने गाह्रो।
टेस्ट के के गर्नुपर्छ?
लिभरमा सिम्पल हो, एउटा अल्ट्रासाउन्ड गऱ्यो भने धेरै कुरा थाहा पाउँछ बाहिरबाट, ट्युमरहरू छ कि, गल ब्ल्याडरको स्टोनले गरेको हो कि, पोर्टल हाइपरटेन्सनले गरेको हो कि भनेर तिनीहरू थाहा पाउँछ। अर्को चाहिँ सिटी नै गर्ने हो। सिटी गऱ्यो भने चाहिँ त्यहाँ के कारणले यो लिभरमा सिस्टहरू छ या ट्युमर छ भनेर थाहा पाउँछ। अनि अरू त अब अरू जाँचहरू चाहिँ बायोप्सीहरू छ, अरू उपायहरू छ, ब्लड टेस्टहरू छ।
हजुरले फ्याटी लिभर भन्नुभयो, यो चाहिँ प्राय धेरै मान्छेलाई फ्याटी लिभर छ भनेको पनि सुनिन्छ होइन। यो फ्याटी लिभर के हो होइन, यसले कस्ता जटिलता हुन सक्छ, यसलाई कम गर्न औषधि खानै पर्छ कि होइन, आफै पनि यो हराउँदै जान्छ, के हुन्छ?
यो चाहिँ लिभरको चाहिँ औषधि भनेर केही औषधि हुँदैन त्यसमा। लिभरलाई चाहिँ सपोर्ट गर्ने हो, लाइक हार्म नगऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर उ गर्ने हो।
फ्याटी लिभर भनेर चाहिँ सिरोसिसको फर्स्ट पार्टहरू फ्याट भएर बाक्लो भएर आउँछ कि त्यो लिभर चाहिँ एकदम लिभर देख्नु भएको छ होला, खसीको पनि त्यो नरम हुन्छ, सहिलो हुन्छ। पछि त्यो प्रेसर उसलाई गरेर हेपाटाइटिस भयो, रक्सी खाने भयो, सिरोसिसहरू भयो, ब्लक भयो, इन्फेक्सनहरू भयो भने चाहिँ त्यो हार्ड भएर आउँछ। हार्डमा चाहिँ बोसो त्यो बाक्लो भएर आउँछ। त्यसमा चाहिँ रिजेनेरेट गर्न चाहिँ टाइम उसलाई लाग्ने भएकोले आफैले रिजेनेरेट गर्न नसकेपछि पुरा लिभरै काम नलाग्ने जस्तो भएर जान्छ। त्यसैले लिभर ट्रान्सप्लान्टतिर जानुको कारण त्यही हो, मान्छेलाई त्यो सिरोसिस भएर पनि जान सक्छ। अनि त्यसलाई चाहिँ त्यसलाई प्रिभेन्ट गर्ने भने अभियसली छैन, त्यही प्रिभेन्ट गर्नु चाहिँ हेल्दी लिभिङ, खाना त्यो रक्सी नखाने, प्रेसर नदिने त्यसलाई, अनि इन्फेक्सनहरूबाट बच्ने, हेपाटाइटिसको भ्याक्सिनहरू लिने, हेपाटाइटिस हुन नदिने, आफू बस्ने, त्यस्तै कुराहरू।
फ्याटी लिभर भएका सबै मान्छेहरूलाई सिरोसिस हुन्छ नि भन्ने छैन।
छैन, छैन, त्यो चाहिँ लङ टर्ममा हो।
सिरोसिस त अब
फ्याटी लिभर एकदमै लङ टर्म हो, सबैलाई हुन्छ भने केही कारण छैन। फ्याटी लिभरमै यो ग्रेड 1मै बसिरहेको हुन्छ, बढ्दै कहिले जाने चाहिँ त्यही हो। त्यसलाई पुस गरेर लिभरलाई प्रेसर दिन थाल्यो भने औषधिहरू नचाहिने औषधि खाने, लिभरलाई हार्म हुने रक्सीहरू खाने, तिनीहरूले गर्यो भने चाहिँ गाह्रो हुन्छ।
हरेक कुरालाई असर गर्ने चाहिँ यो रक्सी, चुरोट, सुर्ती यिनीहरू नै रहेछ है।
यिनीहरू मेन, यिनीहरू नै हो। यिनीहरू कम गर्यो भने 100% नहुने भने होइन, रक्सी चुरोट नखाने मान्छेलाई हुनै नहुने भने होइन, तर धेरै कम हुन्छ। एकदमै जेन्युनली प्रिभेन्ट गर्ने भने त्यही कुरा हो।
भनेपछि नि डाक्टर साहब, यो सिरोसिस भनेपछि त अन्तिम अवस्था भयो होइन?
अन्तिम नभन्नु, कहिले सिरोसिस पनि म्यानेज गर्न सकिन्छ।
यो रोगको त्योभन्दा उता जाँदैन।
त्यसपछि चाहिँ क्यान्सर हुने चान्सहरू हुन्छ, अरूहरू हुन्छ।
ए, सिरोसिस भन्दा उता भयो भने क्यान्सर हुन सक्छ होइन?
क्यान्सर हुनसक्छ त्यसमा।
जे होस् अलि जटिल अवस्थै भयो, सिरोसिस पुगिसकेपछि जटिल अवस्था भयो।
त्यो भन्नु हजुर।
लिभर सिरोसिस भइसकेपछि ट्रान्सप्लान्ट सिरोसिसकै अवस्थामा पुगेर गरिन्छ?
होइन, अरू पनि कारण छ ट्रान्सप्लान्टमा। एउटा चाहिँ सिरोसिस भयो भने कहिले त्यो अरू केही उपाय छैन भने ट्रान्सप्लान्ट पनि गर्न सकिन्छ। आजकल चाहिँ गर्न सकिन्छ गरिरहेको।
हजुर, ट्रान्सप्लान्ट गरेपछि नि डाक्टर साहब, यो कलेजोको ट्रान्सप्लान्ट गर्दाखेरि पूर्ण रूपमा निको हुन्छ कि हुँदैन, के हुन्छ?
होइन, ट्रान्सप्लान्ट गरेपछि राम्ररी त्यो निकालेर पुरानो नराम्रो कुरा फालेर राम्रो कुरा राखेपछि त राम्रो भइहाल्छ।
राखेपछि।
अब त्यसको रिकरेन्स रेटहरू डिपेन्ड गर्छ, तपाईँको क्यान्सर हो कि सिरोसिसको कारणहरू अरू छ भने त्यसले त्यही छ भने त फेरि त्यसलाई पनि बिगार्न सक्छ, नभए चाहिँ एकदम राम्रो गर्छ ट्रान्सप्लान्ट।
अब यसमा जस्तो कलेजो ट्रान्सप्लान्ट गरिसकेका मानिसहरूले होइन के के कुरामा ध्यान दिनुपर्ने हुन्छ यो कलेजो अब किनभने आफ्नै त बचाउन सकिरहेको छैन, अब बाहिरबाट अर्काको ल्याएको कलेजोलाई सुरक्षित गर्नलाई होइन उहाँहरूले के के कुरामा ध्यान दिनुपर्छ?
एउटा त औषधि खानुपर्ने हुन्छ टाइम टाइममा, त्यो औषधिको लङ टर्म उहरू हो, त्यसको रियाक्सन कन्ट्रोल गर्नुपर्छ।
हजुर,
अनि त्यही हो, हेल्दी फुडहरू खाने, हेल्दी उ गर्ने, त्यसलाई प्रेसर नदिने, त्यसलाई लिभरलाई प्रेसर नदिने, त्यही मात्रै गर्न सकिन्छ।
त्यो भयो भने
एक्सर्साइज, राम्रो खाना, औषधि राम्रो त्यसलाई हेरेर त्यसलाई एफेक्ट नगर्ने औषधि डक्टरसँग सल्लाह गरेर खाने, अनि त्यो लिभरलाई बचाउनलाई औषधि खाइरहने भने त्यो पनि लङ टर्म खानुपर्ने, त्यो पनि खाइराख्ने, तिनीहरूसँग गऱ्यो भने राम्रै हुन्छ।
कति समयसम्म सुरक्षित बस्नुपर्ने हुन्छ उहाँहरू, इन्फेक्सन नहोस् भन्ने उसले?
त्यो छैन, त्यो आजकल चाहिँ त्यस्तो कमन छैन, मान्छेहरू बाहिर निस्किन्छ, ट्रान्सप्लान्ट पछि औषधि खाइरहनु पर्ने हुन्छ त्यसले पनि।
ए, जे होस् बाहिर निस्किन मिल्छ है।
मजाले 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 नर्मल काम गरेर हुन्छ मान्छेले।
त्यस्तै डाक्टर साहब, अघि पनि कुरा भयो, 30 वर्ष अगाडि नै सर्जरीमै PhD गर्नुभयो त्यतिखेर, किनभने त्यतिखेर त भर्खर भर्खर मान्छे डक्टर पढ्ने त्योतिर थियो, नेपालमा हस्पिटल टाढा टाढा हुन्थे होइन, हस्पिटल जानलाई सहरमै जानुपर्ने अवस्था थियो, त्यो पनि सहर पनि ठुलै सहर काठमाडौँ नै आउनुपर्थ्यो धेरैले त उपचार गर्नको लागि होइन।
हजुर। हजुर।
त्यो बेलामा सर्जरी पढ्ने मन चाहिँ कसरी भयो हजुरलाई, कसरी यतातिर लागेछ?
म वैद्य फ्यामिलीबाट निस्केकोले मेरो बाजेहरू चाहिँ डक्टरै होला, पहिलाको मेडिकल डक्टरहरू।
हजुर।
तर मेरो मामा घरमा चाहिँ मेरो बाजे पहिलाको फर्स्ट डक्टर हो नेपालको, यो रेडियोथेरापिस्ट, रेडियोलोजिस्ट हो।
हजुर।
उहाँको त्यो देखेर ओहो डक्टर बनाए यस्तो रहेछ। अनि फेरि त्यो बेला मौकामा चाहिँ हामी डक्टर, इन्जिनियर, पाइलट भन्ने बाहेक अरू दिमागमै सुने, बिजनेसम्यान, चारवटा कुरा बाहेक थाहा थिएन हामीलाई।
हजुर।
अनि साइन्स लियो भने यो गर्ने, कमर्स लियो भने यो गर्ने, फिजिक्स लियो भने बायोलोजी लिने, त्यति मात्रै थियो हामीलाई। अनि त्यसो इन्जिनियरिङ त्यही भन्ने कुरा थियो।
इन्जिनियर बन्ने कि डक्टर बन्ने?
मलाई चाहिँ त्यो मेरो मामाहरू पनि डक्टर हुनुहुन्छ, अनि उहाँहरूको हेरेर ओहो डक्टर भन्ने मलाई पहिलेदेखि नै इच्छा थियो डक्टर बन्ने।
हजुर।
सर्जन किन बनायो भने मलाई चाहिँ त्यो आराम बिस्तारै गरेर राख्ने काम चाहिँ मनपर्छ, फटाफट गरेर त्यो एक्सिडेन्टहरू भयो भने चाँडै लिभर अपरेसन गर्ने, ट्रिटमेन्ट गर्ने, चाँडै निको पार्ने मलाई इच्छा भएकोले। अनि सर्जरी गरेर पनि मेडिसिन पनि गर्नु पाउँछ, मेडिसिन गरेर सर्जरी गर्नु नपाउने भएकोले अप्सन चाहिँ राम्रो छ लागेर मलाई सर्जरी लागेको।
अनि सर्जरी अब हरेक यो उपचार पद्धतिमा पनि हैन दिनानुदिन परिवर्तन भइरहेको छ, विकास भइरहेको छ हैन। भनौँ पहिला चिरेर शल्यक्रिया गर्नु पर्थ्यो, अहिले बिस्तारै बिस्तारै दूरबिनले हैन यो हरेक कुरामा अपडेट हुँदै आउनुभयो हजुर हैन, किनभने आफूलाई त्यो अपडेट भएन भने ब्याक हुन्छ। यो ल्याप्रोस्कोपी सर्जन यो सर्जरी चाहिँ कहिले अपडेट गर्नुभयो?
होइन, म जापानमै ल्याप्रोस्कोपी त्यो बेला सुरु भइसकेको थियो, त्यो बेला त्यहीँ सिकेर आएको थिएँ मैले।
त्यतिखेरै 30 वर्ष अगाडि नै
ल्याप्रोस्कोपी गरेर आएको थिएँ, हामी त्यहाँ ट्रेनिङ गरेर आएको, म त्यहीँ गरेर आएर यहाँ सुरु गरेर आयो। यहाँ पनि भर्खर भर्खर सुरु भइरहेको थियो हामी आउँदाखेरि, अनि त्यसलाई फलो गरेर हो। हामी ओपन पहिला खोलेर गर्ने मान्छेहरू, त्यसपछि गएर ल्याप्रोस्कोपी गरेँ। त्यो बेला पनि मसिनो ल्याप्रोस्कोपी, ठुलो ल्याप्रोस्कोपी, सिङ्गल पोर्ट, धेरै कुराहरू उपायहरू थियो, त्यो सबै गरेर हेरेर अहिले चाहिँ ल्याप्रोस्कोपीमा आउँछ, गर्छौँ हामीले।
पहिलाको अवस्था जस्तै ओपन सर्जरी गर्नुपर्ने अवस्था थियो होइन, त्यो बेलाको र अहिलेको उपचार पद्धतिमा कतिको फरक छ डाक्टर साहब?
होइन, उपचार पद्धतिमा प्रोसिजर चाहिँ फरक हुन्छ, ट्रिटमेन्ट चाहिँ त्यति। आजकल चाहिँ के भयो भने क्यान्सरमा जस्तै भनौँ न, आजकल पहिला चाहिँ सबै सर्जरी गर्ने भने चाहिँ अहिले सर्जरी नगरिकन किमोथेरापी दिएर सर्जरी गर्ने कि पहिला सर्जरी गरेर किमो दिन्थे, त्यो अलिकति कल्चर चेन्ज भएको छ। अब एपेन्डिसाइटिसको कुरा गर्नु भने पहिला चाहिँ सबै अपरेसन गर्नै पर्छ, नभए 6 हप्तामा कुरेर अपरेसन गर्नै पर्छ भनेर त्यो दिमाग थियो। अहिले चाहिँ नगरे पनि हुन्छ भनेर भन्ने कुराहरू आइसकेको छ। यसो चेन्जहरू चाहिँ तपाईँले भनेको छ, चेन्जहरू आइरहेको छ। पहिला पित्तथलीको नलीमा पत्थर भयो भने चाहिँ इआरसिपी गर्नै पर्ने, त्यसपछि भएन भने चाहिँ अपरेसनै गर्ने, ओपन गर्ने। आजकल इआरसिपीले या एन्डोस्कोपिकले धेरैवटा अपरेसन गर्न थालिसकेको छ। सर्जनको धेरै कुराहरू चाहिँ एन्डोस्कोपी गरेरै ट्रिटमेन्ट गर्न थालिसकेको छ। त्यसले नयाँ नयाँ कुराहरू प्रविधि आइरहेको छ, त्यो चाहिँ अपडेट भएन भने चाहिँ पुरानो अड्किरहेको छ।
पुरानैमा हामी बसिराख्नु पर्ने हुन्छ होइन, यो पित्तथैलीमा नि, पित्तथैलीको कस्तो कस्तो समस्या लिएर आउँछन् डाक्टर साहब?
कामै लाग्ने त्यो चाहिँ। पित्तथैलीमा धेरै जसो चाहिँ पेटै हो, पेन भएर, पेन भयो, दुख्यो भन्ने, खाना अपच हुने, त्यही भएर ग्यास्ट्रिकको र पित्तथैलीको सिम्टम्सहरू सेम हो, जनरली त्यही हो। कहिले खाना अपच हुने, पेट फुलेर आउने, ढकारहरू आउने, पेट पोल्ने, यिनीहरू चाहिँ हुनसक्छ। अनि कुन चाहिँ हो भनेर ग्यास मैले भनिहालेँ, सिम्पल चाहिँ एउटा अल्ट्रासाउन्ड र एन्डोस्कोपी गऱ्यो भने दुवैको क्लियर भइहाल्छ। अनि पित्तथैलीको ग्यास्ट्रिकले निको भएन भने चाहिँ पित्तथैली पत्थर छ भने त्यो पनि निकालिदियो भने क्लियर भइहाल्छ।
जस्तै यो पित्तथैली फालिसकेपछि चाहिँ मानिसमा होइन केही फरक पार्छ कि पार्दैन यसले?
धेरै जस्तो मान्छेले यो क्वेसन गर्छन्, धेरै जस्तो 5 to 6%लाई चाहिँ कहिले चाहिँ अलि अपच गर्ने, त्यो गलब्लाडर नभएको भन्न थाल्छ मान्छेहरूले। तर बेसिकली पित्त जाने नली त त्यही छ, सबैले प्यासेज राम्रै गरेर अहिले त्यस्तो प्रब्लम होइन। हाम्रो चाहिँ यतिका अहिले झन्डै झन्डै सबभन्दा म्याक्सिमम् अपरेसन गर्ने नै गल ब्ल्याडरको अपरेसन हो, पित्तथैलीको अपरेसन हो। अनि पहिला पहिला त लेडिजहरू धेरै हुनुहुन्थ्यो, अहिले चाहिँ जेन्ट्सहरूमा धेरै आइरहेको छ गल ब्ल्याडरको स्टोन्सहरू। लेडिजहरूको सबैको अपरेसन भइसक्यो हो कि के हो कारणले त्यसैले होला, तर जेन्ट्सहरूको धेरै छ आजकल। अनि यिनीहरूको पनि त्यही सिम्टम भएर छ, मलाई ग्यास्ट्रिक जस्तो भइरहेको थियो, अल्ट्रासाउन्ड यसै गराएको, त्यहाँ 2 सेन्टिमिटरको पत्थर आएछ भनेर भन्छ, त्यसरी भएर आउँछ। धेरै जस्तो चाहिँ इन्सिडेन्टल पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ। अब यो पनि रिसर्च गर्ने बेला भइरहेछ, किनभने कि महिलाहरू अलिक बढी एक्टिभ भएर हो कि होइन, उनीहरूमा नदेखिएको अथवा खानपानमा अलि ध्यान दिएर हो कि
होइन, त्यस्तो पहिला हामी धेरैवटा स्टडी भइसकेको छ, यसमा कुनै एक्चुअल रिजल्टहरू निस्केको छैन। पहिला चाहिँ लेडिजहरूलाई बढी हुन्थ्यो, फिमेल फ्याटी भनेर लेख त्यस्तो सिस्टमहरू थियो। अहिले चाहिँ धेरै जस्तो मेलहरूमा, लेडिजहरू भन्दा पनि अहिले मेलहरूमा, मैले गरेर अहिले अपरेसनमा धेरै जस्तो मेल पेसेन्टहरू आउँछ आजकल। तर फिमेल नआउनु भने होइन, त्यो उनीहरू पनि हुन्छ। तर मोस्टली पहिला पहिला वर्षको 2 जना 3 जना मेल भयो भने हो गलब्लाडर, मेलको गलब्लाडर डिफिकल्ट केस हुन्छ भनेर भन्थे। आजकल धेरै जस्तो मेलको पेसेन्टहरू आउँछ।
ओहो, यसमा पनि अब केही होला।
हामी ट्राई गरेर हो, स्टडी धेरै गरेको छ हाम्रो खानाको हो कि फेरि यो ग्यान्जेटिक प्लेनमा चाहिँ बढी हुन्छ, तल साउथमा चाहिँ इन्डियाको साउथमातिर त्यहाँ धेरै छैन गलब्लाडर। मैले पढेको मद्रासमा गलब्लाडर क्यान्सरमा धेरै सुन्नै सुनिन्थ्यो। जापानमा पनि गलब्लाडर क्यान्सर भनेर धेरै कमै छ, त्यहाँ स्टोन पनि कम छ। हामी कहाँ चाहिँ यहाँ नेक्स्ट थर्ड पर्सन चाहिँ गलब्लाडर क्यान्सर स्टोन छ भनेर भन्छ।
र सब यी पेट सम्बन्धी यी जो जति हामीले कुरा गऱ्यौँ यी सबैको चाहिँ कुरा गर्नु पर्दाखेरि नि प्रमुख कारण चाहिँ के हो?
ए हो, हेल्दी लिभिङ, मैले भनिहालेँ नि अघि तपाईँले भने जस्तै स्पिरिचुअल मेन्टल ऊ भयो, हेल्दी लिभिङ, खाना राम्रो खाने, यो नचाहिने चुरोट रक्सीहरू, आज हुक्काहरू खाने, यो भेपहरू गर्ने, यिनीहरू सबैले गर्दा चाहिँ बिगार्ने हो। नभए चाहिँ normal living, normal activities, normal काम गर्नुभयो भने लाइफमा एकदम सहिलो हुन्छ। आजकल के प्रब्लम भयो भने मोबाइल हेर्नुहुन्छ, यो गर्नुहुन्न, यो खाने खानामा पनि यो खानुहुन्न, यो खानु, सबैको टेन्सन हुन्छ। अहिले मान्छेहरू आउँछ, यो खानुहुन्छ, यो खानुहुन्न भनेर टेन्सन लिएर गर्छ। नर्मल हाम्रो बाजे बराजुले सबैले भात दाल तरकारी मासु खाएर बसिरहेको छ, बाँचिरहेको थियो। नर्मल नखाइकन कहिले फिस ओइल रे, कहिले यो जिरालाई के गरेर खाने, कहिले के गरेर खाने भनेर भनेपछि झन् कन्फ्युजन, झन् टेन्सन, झन् प्रब्लम हुन्छ। Normal activities, normal healthy life, normal खानाहरू खानुभयो भने चाहिँ मोस्ट लाइकली राम्रो हुन्छ। त्यस्तो केही आत्तिनु पर्दैन। अब हुने कुरा त कसले रोक्छ, कर्ममा लेखा हुन्छ होला।
त्यही त। तर हामीले हाम्रो स्वास्थ्य हामी आफैले बिगारिराखेका छौँ खानपानमा ध्यान नदिएर।
एकदमै खानपानमा ध्यान दिनु भने पनि धेरै पनि टेन्सन गर्नुहुन्न। अहिले त्यहाँ कहिले फाफरको खानुपर्छ, कहिले ओट्स खानुपर्छ, कहिले ओट्स पनि खानुपर्छ, यो सबैले खराब गर्छ। हेर्नुहोस्, एभ्री त्यो खानेको हाम्रो भात दाल तरकारीमा सबैमा केमिकल्सहरू छ, हाम्रो सबैमा हामीलाई चाहिने न्युट्रियन्ट्सहरू हुन्छ। अलिअलि खाएर सबैले मिलिरहेको थियो, हाम्रो सिस्टम थियो। अब चाहिँ के हुन्छ, कहिले यसलाई बढी खाने, कहिले चाहिँ यो नखाने, कहिले यो भुजा नखाने, कहिले यो खाने। त्यो गर्दाखेरि के भने कुन खाने कसरी खाने त्यो विचार गर्दा गर्दै टेन्सन भएर झन् खराब गर्छ। ग्यास्ट्राइटिस पनि one of the reason tension नै हो, झन् बढ्छ, त्यो निको पनि हुँदैन। त्यसैले यो सबै नगरिकन नर्मल एक्टिभिटिज, नर्मल खाइरहेको कुराहरू, आफ्नो घरमा नर्मल पाकेको कुराहरू नर्मल खायो भने सबभन्दा राम्रो। अनि बाहिर त्यो फ्याट, अब अहिलेको चाहिँ यो बाहिरको जङ्क फुडहरू कम गर्ने, यिनीहरू बेसिक कुराहरू, यिनीहरू गऱ्यो भने त्यति आत्तिनु पर्ने छैन। खाना के के गर्नु भने चाहिँ हाम्रो भात दाल तरकारी एकदम राम्रो कुरा हो।
अनि अर्को कुरा एउटा सोध्छु डाक्टर साहब म हजुरलाई यो खानपानकै कुरामा। अब कसैले भन्नुहुन्छ ए 2-2 घन्टामा चाहिँ अलिअलि अलिअलि थोरै थोरै के के खाइराख्नुपर्छ भन्नुहुन्छ कसैले, होइन? अनि कसैले भन्नुहुन्छ त्यो डाइजेस्ट नहुन सक्छ, किनभने डाइजेस्ट हुने भनेको समयसम्म, त्योभन्दा पछाडि हुँदै गएपछि 40 वर्ष 50 वर्ष कटेपछि डाइजेस्ट त्यति धेरै हुँदैन। अनि त्यो बेलामा चाहिँ ठिक्क बिहान दिउँसो बेलुका हो त्यसरी मिलाएर मात्रै खानुपर्छ, बिचबिचमा खाइराख्नु हुँदैन भन्नुहुन्छ, होइन? यो विशेष गरी यो पेटका बिरामी भएका मान्छेहरूले नि के गर्ने, यो खानपानमा कसरी ध्यान दिने त?
होइन, शरीरलाई चाहियो भने पानी प्यास लाग्यो भने मुख सुक्छ, पानी खानु मन लाग्छ।
त्यसो भए?
भोक लाग्यो भने भोक लाग्छ, खानु मन लाग्छ। खानु मन लाग्ने मान्छेलाई खाना पच्छ। आज बिहान मैले धेरै खाएर आएँ भने दिउँसो खानु मन लाग्ने हुन्छ। शरीरलाई के चाहिन्छ शरीरले भन्छ तपाईँलाई। अब त्यो जान्ने गरेर 2-2 आवर्समा जबरजस्ती खानुपर्ने, 2 आवर्समै गर्ने। पहिला हाम्रो कसरी ब्रेकफास्ट लन्च डिनर भन्ने, बिचमा एउटा स्न्याक्स खान्थ्यो, कहिले चारवटा खानुहुन्छ, त्यो खाएर त राम्रोसँग बाँचिरहेको थियो, सबै राम्रो थियो। अहिले किन यो सबै कुरा सिस्टम यति वर्षसम्म चलिरहेको कुरालाई किन चेन्ज गर्ने? 2-2 आवर्समा खाने कि 1 आवरमा खाने? भोक लाग्यो भने खाने, काम गर्दाखेरि अब 2-2 घन्टामा रोकेर काम गर्ने, खान जाने पनि काम भएन। त्यो टेन्सन के हुन्छ भने कहिले 2 घन्टा भयो कि घडी हेरेर त्यहाँ मान्छेहरू हेरेको छु, मैले देखाएको छु घडी हेरेर सुत्ने पनि राम्रोसँग सुत्नुभयो भने घडीको त्यो स्मार्ट घडी हेरेर मैले सुतेँ कि सुत्ने भनेर देखाउँछु मान्छेले। म आफूलाई थाहा छ मलाई सुतेको राम्रो सुतेको कि छैन भनेर। त्यस्तो कन्डिसन आजकल भइसकिहाल्ने। अलिकति टेन्सन कम गर्नुहोस्, राम्रोसँग लाइफमा आफ्नो केही प्रब्लम छैन भने इन्जोय गर्नुहोस्। यो खाना चाहिँ भगवान्ले खाना कहिले मन लाग्छ भनेर पेटले चाहिँ दिइहाल्छ, खबर गरिहाल्छ। नभए चाहिँ नर्मल हाम्रो रेगुलर खानाहरू खाने। अब पहिला पहिला हामी 10 बजे खान्थ्यौँ, अफिस जानुभन्दा अगाडि भुजा खान्छ, साँझतिर दिउँसोतिर हामीले स्न्याक्स खान्छौँ, अनि साँझ गएर अलिकति चिया खाना खान्छौँ, अनि राति खाना खाने, त्यसले चलिरहेको नै थियो। सो यतिका मान्छेहरू राम्रोसँग बाँचिरहेको थियो।
हो नि।
अहिले किन यो 2-2 आवर्समा 1 आवरमा घडी हेरेर कहिलेसम्म पच्छ, कहिले पेटमा पच्छ, फेरि हेर्नु शरीरले चाहिँ पचाउने भयो, खाने भयो, कति खाने कति पचाउने सबै कुरा बदले आइरहेको छ। हामीले कन्ट्रोल गर्न सक्दैन। कसैले भन्छ यो दिशा भएर पनि यति निस्किएन, यति खाएको यति भएन, किन टाउको दुखाइरहने? राम्रो भइरहेछ, शरीरले नर्मल काम गरिरहेछ, तपाईँलाई केही प्रब्लम छैन भने चाहिँ रिल्याक्स गर्नुहोस्, आफ्नो नर्मल एक्टिभिटिज गर्नुहोस् भनेर भन्छु म चाहिँ।
जे होस् हाम्रो दैनिक हामीले गर्नुपर्ने खानपान, जीवनशैली पनि हामीले जस्तो सुतिरहने, हिन्डुल नगर्ने, त्यसलाई चाहिँ हटाउनु पर्यो।
गरिरहेको कुरा चाहिँ खानपान
किनभने हाम्रो शरीर त पहिला हाम्रो बुवा हजुरबुवाहरू त दिनभरि काम गरेर आउनुहुन्थ्यो, त्यही र त उहाँहरू हेल्दी हुनुहुन्थ्यो नि, होइन?
त्यो हजुर अहिले हेर्नु न, अहिलेको प्रब्लमहरू त्यहाँ हाम्रो बच्चाहरू अहिले कोठामा बसिरहेको हुन्छ। हामीसम्म हाम्रो पालोसम्म अहिले पनि धुलोमा खेलेर अलिअलि धुलो सुलो खाएर इम्युनिटी बढाएको होला। अहिलेको मेरो छोराछोरीहरू कोही ऊ भयो भने अलिकति केही खायो कि अब पेट दुख्यो भने गर्न उठ्न थाल्छ। हामी के के खाएर बाँचिरहेको छौँ, केही फरकै पर्दैन। त्यो इम्युनिटी पनि कम हुँदै जान्छ कि मान्छेलाई चाहिँ नर्मल रेगुलर कुराहरू चाहिँ गराइराख्नुपर्छ। नभए चाहिँ अब कोठामा बसेर मोबाइल हेरिरहेको हुन्छ, खाना पनि एकदमै जङ्क फुड त्यो बाहेक खाँदैन, भात दाल भनेर त सुने देखाइ देखाएको छैन उनीहरूले। अनि केही खायो कि बाहिर गयो कि गाह्रो हुन्छ। कहिले चिनी नखाने भन्छ, कहिले सुगर नखाने भन्छ, कहिले सल्ट नखाने। किन नर्मल लाइफमा चाहिने कुरा गरिहाल्ने। मेडिकल्ली केही प्रब्लम छ भने डक्टरलाई देखाएर त्यो गर्ने, नभए चाहिँ किन टाउको दुखाइरहने यसमा। अनि तपाईँ काम गर्ने भने हजुरले भने जस्तै काम गर्ने टाइममा काम गर्नुपर्छ।
बसेर कोठामा बसिरहनु भएन। त्यो त देखाएको छ हामीले, पहिला पहिला काम गर्नु पर्थ्यो, अहिले चाहिँ कोठामा बसेर दिनभरि 8 घन्टा 9 घन्टा त कुर्सीमै बसिरहेको छ हामी। त्यो कति नराम्रो कुराहरू। मुभमेन्ट गर्नु पऱ्यो, अलिकति काम गर्नु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, सबै गऱ्यो भने चाहिँ हेल्दी भइहाल्छ। त्यो धेरै हेल्थको लागि धेरै टेन्सन गर्ने पनि नचाहिने टेन्सन गर्नुहुन्न। आफ्नो चाहिँ चेकअप राम्रो टाइम टाइममा गर्ने, केही प्रब्लम छ भने डक्टर कहाँ पुगिहाल्ने होइन, पसलमा गएर किनेर खाने होइन। त्यति काम गर्नुभयो भने धेरै कुराहरू चाहिँ क्लियर भएर आउँछ।
अनि अर्को कुरा नि डाक्टर साहब, जस्तै अब मान्छेलाई अहिले पछिल्लो समय सुगरका बिरामीहरू एकदमै धेरै बढिरहेका छन् होइन, देखिन्छ। अब इन्सुलिन उत्पादन गर्ने प्यान्क्रियाजले होइन, अब प्यान्क्रियाजमा समस्या भइसकेपछि चाहिँ सुगर रोग देखिने हो या यो सुगर रोग देखिएर प्यान्क्रियाजमा असर गर्ने हो कि?
सुगरको अरू पनि कारण छ, तर यो प्यान्क्रियाज पनि एउटा हो, इन्सुलिन नभएर मात्रै होइन, अरू पनि कारण। त्यसैले इन्सुलिन नभएर चाहिँ प्यान्क्रियाजले इन्सुलिन डेभलप नगरेर हुने हो। प्यान्क्रियाज भएर पछि प्यान्क्रियाज क्रोनिक प्यान्क्रियाटिस भयो भने चाहिँ सुगर हुने चाहिँ चान्स चाहिँ बढ्छ। त्यो एउटा कारण हो, अरू पनि छ सुगरको।
भनेपछि नि जस्तै अब अहिले पछिल्लो समय त सुगरको उपचारको लागि प्यान्क्रियाजले काम गरोस् होइन, प्यान्क्रियाज अलि आफ्नो उत्पादन गर्न मजाले सकोस् भनेर इन्सुलिन सुरुमै इन्सुलिन दिने चलन पनि रहेछ अहिले।
यो आजकलको नयाँ डेभलपमेन्टहरू अब मेडिकल कुरा हो, यो नयाँ नयाँ कुराहरू डेभलप भइरहेछ। हरेक ठाउँमा इन्सुलिनको औषधिले दुब्लाउनु पनि औषधि मिल्छ, यो पनि गर्नु मिल्छ, ऊ पनि गर्नु मिल्छ, त्यो पनि दिन्छ। त्यसैले चाहिँ अहिले क्रस कटिङ भएकोले सबैको एक्सपर्टिजहरू डिफ्रेन्ट भएकोले मेरो जीवनमा यस्तो सुगरको ऊ आयो भने एन्डोक्राइनोलोजिस्ट कहाँ गएर देखाइहाल्छ। कहिले कस्तो हुन्छ भने एउटा जनरल फिजिसियनलाई देखाइरहेको हुन्छ, उनीहरूभन्दा पनि एक्सपर्ट एन्डोक्राइनोलोजिस्ट भएकोले सुगर पनि त्यहीँ देखाएको राम्रो हुन्छ, यहीँ किन अड्किराख्ने। नयाँ नयाँ डेभलपमेन्टहरू उनीहरूलाई थाहा हुन्छ बढी, उनीहरूले राम्रो गर्न सक्छ। अनि इन्सुलिन चाहिन्छ चाहिँदैन पनि आजकल कति खाने होइन, कहिले कसैले भुजा खानुहुन्न भने कति वर्ष बसिरहेको हुन्छ, यिनीहरूले आएर अस्ति भुजा पनि किन नखाने, सबै खानुहुन्छ भनेर भन्छ। त्यो नयाँ नयाँ डेभलपमेन्टहरू भएको चाहिँ अपडेट गरेर राख्यो भने त्यस्तो प्रब्लम नहोला।
जस्तै नि डाक्टर साहब, यो हामीले पेटसँग सम्बन्धित समस्या हुँदाखेरि होइन, हुनुभन्दा अगाडि नै भनौँ न, कस्तो कस्तो समस्या भयो भने के के कुराहरू चेक गराउनु पर्ने हुन्छ र कति कति समयमा गराउँदा उपयुक्त हुन्छ?
मेरो सजेसन अहिले जनरली हामी बस्दाखेरि हेर्दाखेरि पेसेन्टहरू चाहिँ एटलिस्ट वान्स अ इयर चाहिँ गर्नै पर्छ जनरल चेकअप भनेर। फेरि जनरल चेकअप भने नचाहिने कुराहरू धेरै गऱ्यो भने चाहिँ प्याकेजमा आउँछ, प्याकेजमा नचाहिने कुराहरू पनि धेरै हुन्छ, या चाहिने कुरा चाहिँ एउटा माथि चारवटा एलएफटी भनेर चारवटा ऊ छ भने कम्पोनेन्ट छ भने एउटा माथि कम्पोनेन्ट गरेर थाहा पाउने भनेर हुन्छ। त्यसो गरेर चाहिँ कम्प्लिट गरेको राम्रो हुन्छ, त्यही बेला गरेको सबै कुरा।
ठ्याक्कै हजुरले के भन्दैछ भने, किनभने अहिले नेपालमा पेट सम्बन्धी समस्या भएका प्रत्येक घरमा मान्छेहरू छन् होइन, जसलाई चाहिँ पेटसँग सम्बन्धित समस्या छ। उहाँहरूले होइन, किनभने विज्ञकोमा पुग्न पाउनुहुन्न, कतिपयले थाहा नभएर पाउनुहुन्न, कति टाढाबाट पाउनुहुन्न। उहाँहरूले सामान्यतया के के चेकअप गर्नुभयो भने चाहिँ उहाँहरूको पेटसँग सम्बन्धित समस्याहरू चाहिँ पत्ता लगाउन सक्छ?
पहिला त सिम्पल सिबिसी नै गर्नुपर्छ, ब्लड हिमोग्लोबिन कस्तो, किनभने पेटमा नै कुरा गरेर हिमोग्लोबिन लो भयो भने प्रब्लम हुनसक्छ, इन्फेक्सन भन्ने अर्को कुरा हुन्छ। जनरल कुराहरू चाहिँ जनरल कुराहरू गर्ने, अनि पेटको चाहिँ लिभर, किडनी आजकल एकदम सहिलोसँग अल्ट्रासाउन्डले चाहिँ बाहिरबाट देखाउँछ किडनीहरू खराब छ कि, स्टोन छ कि, लिभरमा ट्युमर छ कि भनेर देखाउँछ। अनि ब्लडले चाहिँ के देखाउँछ, लिभरको आफ्नो फङ्सनल कस्तो काम गरिरहेछ, किडनी कसरी काम गरिरहेछ, स्वेलिङ कारण किडनीको हो कि होइन, किडनी खराब भएर भएको कि लिभर खराब भएर सिरोसिस भएको कि, के कारणले भनेर देखाउँछ त्यो चाहिँ। त्यसरी दुईवटा जाँच चाहिँ सँगसँगै गरे हुन्छ। अनि थाइरोइड भयो, यिनीहरू चाहिँ अब आजकल चाहिँ भाइटामिन डीहरू पनि, भाइटामिन B12 पनि कम छ भनेर खान्छ, तिनीहरू चाहिँ जनरली गऱ्यो भने राम्रो हुन्छ। तर धेरै चाहिँ डिपेन्ड, फेरि मान्छेहरूमा पनि डिपेन्ड गर्छ, कसैलाई पहिलाको कोलोन क्यान्सरहरू छ भने चाहिँ कोलोनोस्कोपी गर भनेर भन्छौँ, एन्डोस्कोपीको ग्यास्ट्रिक क्यान्सर फ्यामिलीमा छ भने ग्यास्ट्रिक क्यान्सर गर्नु। अनि यो जस्तै ग्यास्ट्राइटिसहरू भइरह्यो भने एन्डोस्कोपी नगरिकन डराउँछन् मान्छेहरू, गर्ने अप्ठ्यारो छ, गाह्रो छ भनेर। आजकल एक थोपै नदुख्ने गरेर गर्न सकिन्छ, टेन्सनै छैन त्यसमा। त्यो गर्न सक्नुभयो भने एन्डोस्कोपीमा क्लियर गर्न थाल्यो भने, एउटा एउटा गऱ्यो भने 1-2 वर्षलाई तपाईँलाई प्रब्लम भएन भने मतलब भएन, त्यो क्लियर भइहाल्यो। तर त्यो चाहिँ अल्ट्रासाउन्ड, यो ब्लड टेस्टहरू, सिम्पल ब्लड टेस्टहरू र डक्टरलाई चाहिँ चेकअप गराउनु भयो भने वान्स ए इयर, अनि आफूलाई चाहिने कुरा, अनि कुनै डिजिजहरू छ भने त्यो त पछि भइहाल्यो, त्यति गर्नुभयो भने बेसिकली चाहिँ राम्रो हुन्छ।
जस्तै अब यो ब्लड टेस्ट गराउँदाखेरि चाहिँ के के चाहिँ गर्दा उपयुक्त हुन्छ?
अघि भने CBC, LFT, liver function test, RFT भने किडनी फङ्सन टेस्टहरू हो। अर्को चाहिँ अब आजकल थाइरोइडहरू पनि क्वाइट कमन छ, थाइरोइडको गर्ने। अरू चाहिँ त्यति अब पऱ्यो भने चाहिँ अरू जाँचहरू चाहिँ पछि हेरेर मात्रै गर्ने हो। हामीलाई मेन चाहिँ यो प्रब्लम भयो भने, अनि प्रोस्टेटको युरिनरी प्रब्लमहरू छ कि, मुटुको इसिजी एउटा गराउने, होइन? यिनीहरू गऱ्यो भने किनभने हार्ट यो ग्यास्ट्राइटिस भनेर कार्डियाक अरेस्ट भएको मान्छेहरू छन्।
है, ग्यास्ट्रिक भनेर बसिरहेको छ।
ग्यास्ट्रिक भएर कतिजना पेसेन्टहरू इमर्जेन्सीमा आएर कार्डियाक अरेस्ट भएर बित्छ। त्यसैले चाहिँ ग्यास्ट्रिकको कारणले भयो भने धेरै ग्यास्ट्रिक, पेट यहाँ दुखिरहेछ, छाती अलिकति अप्ठ्यारो छ भने, एज भयो भने इआरसिपी, एउटा इसिजी गर्ने कि अनि एन्डोस्कोपी गर्ने, यति गऱ्यो भने धेरै जस्तो पेटलाई चाहिँ पुग्छ। अनि अल्ट्रासाउन्ड गर्ने, त्यति गर्नु भने अब त्यसको पछि चाहिँ अरू चाहिँ स्पेसलाइज टेस्टहरू छ, क्यान्सरको ट्युमर मार्कर भन्छ, त्यसमा अलिकति शङ्का लाग्यो भने गर्नुपर्छ कि पर्दैन भनेर त्यो चाहिँ डक्टरले डिभाइड गर्छ। नभए सबैलाई स्ट्याट्स बेसिक भनेर यो पिएसए, यो एएफपी सबैहरू गर्न थाल्यो भने कहिले कहिले अरू कारण पनि बढ्न थाल्यो भने, बढ्यो भने अनि दिमाग फेरि अर्को कतैतिर जान्छ। अनि फेरि यो इन्भेस्टिगेसन फोबिया हुन्छ कि त्यसपछि।
सामान्यत किनभने अहिले अब हेर्नु, नेपाल सरकारबाट बिमाको व्यवस्था पनि छ होइन, अब सक्नेहरूले त जहाँ गएर जे गरेर पनि गर्न सक्नुहुन्छ। अब नसक्नेहरूले जो आर्थिक अवस्थाको एकदम कमजोर अवस्था छ भने पनि कमसेकम बिमाबाट उहाँहरूले वर्षमा एकचोटि यो चेक गर्नुभयो भने बेलामा पत्ता लाग्यो नि त।
युजली बिमामा चाहिँ जनरल चेकअप हुँदैन। म पनि बिमामा पहिला हेल्प गर्थेँ मैले। बिमामा म त्यहाँ एउटा कमिटीमा थिएँ। अनि धेरै मिसयुज हुने त्यही हो, जनरल चेकअप भनेर पैसा खर्च गर्ने। बिमाको काम चाहिँ केही इन्फेक्सन भयो, डिजिज भयो भने चाहिँ त्यसलाई ट्रिटमेन्ट गर्नलाई राख्ने हो। पहिले प्रिभेन्टिभमा चाहिँ बिमामा त्यति युज गर्नु, पैसा खर्च गर्ने चाहिँ बेकार हो। किनभने प्रिभेन्टिभमा चाहिँ धेरै पैसा पनि लाग्दैन, त्यो सिस्टम हो। अब एभ्री डे जनरल चेकअप गरेर अहिले कस्तो बिमाको यो पैसाको प्रब्लम हो, जुन चाहिँ अहिले प्रब्लम देखिरहेको छ, वान अफ the problem चाहिँ त्यही हो। पेसेन्टहरू जान्छ बिमाको, मलाई जनरल चेकअप गरिदियो भनेर, पैसा बाँकी छ, मलाई सकाइदियो एक वर्षमा, मलाई भाइटामिन डीको 10 चोटि गरिदियो, हरेक 5 मिनटमा अब अल्ट्रासाउन्ड तीनचोटि चारचोटि महिना गरेर आउँछ।
कस्तो दुरुपयोग गर्छन् है मान्छेले।
त्यो चाहिँ के हो भने डक्टरले काउन्सिलिङ गर्न नसकेका कि डक्टरले पनि अलिकति हेल्प गर्नु पऱ्यो कि स्ट्यान्डर्ड प्र्याक्टिस भने एसओपी भन्छ हाम्रो, यो यो गर्नुपर्छ भनेर भनेपछि नि त्यो फलो गर्ने पनि सिस्टम छैन हामी कहाँ। त्यसैले चाहिँ यो बिमाको पनि प्रब्लम भएको, जनरल चेकअप गरेर रेगुलर, अनफर्चुनेटली धेरै इन्भेस्टिङ, आजकल चाहिँ के भयो भने धेरै इन्भेस्टिङ गरेर टेन्सन मात्रै बढ्न थाल्यो कि। अघि भने जस्तै ट्युमर मार्कर कुनै अलिक बढ्यो भने नर्मलै हुनसक्छ, अरू कारणले पनि हुनसक्छ। त्यो चाहिँ हो कि होइन भनेर चेक गर्ने, कन्फर्म गर्नलाई नै तपाईँलाई 3-4 महिना यसै वेस्ट हुन्छ, पैसाको पैसा खर्च हुन्छ, दिमागको दिमाग टेन्सन हुन्छ, फोबिया हुन्छ, अनि त्यसपछि पछि चाहिँ के पनि छैन भन्दाखेरि त कति गाह्रो हुन्छ। त्यसलाई के के चाहिन्छ डक्टरसँग कुरा गरेर राम्रोसँग डिस्कस गर्यो भने धेरै राम्रो कुराहरू थाहा पाउँछ।
बेलैमा पत्ता लाग्यो भने उपचार खर्च पनि त कम भयो होइन, बेलैमा पत्ता लाग्यो भने ठिक हुने, पूर्ण रूपमा ठिक हुने सम्भावना पनि भयो। अब देशलाई पनि फाइदा भयो नि, युवाहरू अहिले होइन जटिल अवस्था भएपछि क्यान्सर थाहा पाएर कस्तो बिजोक अवस्था भएको छ।
यो पनि अर्को एउटा प्रब्लम छ आजकल। पहिला पहिला एल्डरली भने 60 भन्दा माथि भयो भने चाहिँ क्यान्सर हुन्छ, ब्लड प्रेसर हुन्छ, कार्डियक अरेस्ट हुन्छ भन्थ्यो। मोटो भयो भने क्यान्सर हुन्छ, ब्लड हुन्छ, यो हुन्छ भन्थ्यो। आजकल चाहिँ कम्प्लिटली चेन्ज भइरहेको छ। यङ्गर जेनेरेसनमा धेरै क्यान्सरहरू पत्ता लगाउन थालिसकेको छु। अनि त्यो यङ्गर जेनेरेसनमा झन् सिभियर हुन्छ। हार्ट एट्याकहरू अहिले अस्तिको इन्डियाको त्यो स्टडी गऱ्यो, एम्सको स्टडी गऱ्यो भने त्यहाँ 40 भन्दा मुनिहरूको झन् क्यान्सर, कार्डियक अरेस्टहरू बढ्दैछन् भनेर। सो यो कुराहरू सबै हेरेर हामीले के गर्नुपर्छ भने आफ्नो हेल्थ राम्रोसँग गर्ने, खाना राम्रो गर्ने, इन्भेस्टिगेसन वान्स ए इयर चाहिँ गर्ने, चेक गर्ने, केही शङ्का लाग्यो भने राइट डक्टरमा पनि जाने पनि इम्पोर्टेन्ट छ है, म भन्छु।
पऱ्यो नि।
रङ डक्टर भने चाहिँ रङ डक्टर भने हुँदैन, तर
एउटा विभाग,
आजकल फेरि मल्टिडिसिप्लिनरी हो कि, जस्तै मेरो एउटा प्यान्क्रियाज भयो भने सुगरको पनि प्रब्लम हुन्छ उसलाई, पछिको पनि न्युट्रिसन पनि चाहिन्छ। अनि धेरै जस्तो ग्यास्ट्राइटिसमा पनि मान्छेहरूलाई पनि आजकल साइकोलोजिकल सपोर्टहरू चाहिन्छ। म कहाँ पुग्दाखेरि चाहिँ यतिजना डक्टर कहाँ पुगिसकेको हुन्छ कि कसले भएन उसले भएन भनेर कोही कोहीले साइकोलोजिकल सपोर्टमा दिँदाखेरि 2 हप्तामा एकदमै चङ्गा जस्तो भएर आउँछ। त्यो फरक छ आजकल। त्यसो चाहिँ मल्टिडिसिप्लिनरी ट्रिटमेन्ट पनि विचार गर्नुपर्छ अहिले। एकजना डक्टर कहाँ पुगेर पहिला जस्तो एकजना डक्टर बसेर उसले सबै ब्लड प्रेसर पनि उहाँले हेर्नु भएको छ, आँखाको पनि उहाँले हेर्नु भएको छ भनेर भन्ने चाहिँ चलन गइसक्यो।
अब त्यो जे होस् जुन स्पेसल चाहिँ हेर्न पर्यो, किनभने पहिला चाहिँ अब गाउँमा हेर्ने एकजना डक्टर हुनुहुन्थ्यो, सब थोक यतिसम्म कि डेलिभरी पनि उहाँले नै गराइदिनुहुन्थ्यो होइन, त्यो कन्डिसन थियो। अहिले त सबैको विज्ञ हुनुहुन्छ।
त्यो पनि राम्रो, तर गाउँमा चाहिँ त्यस्तै हो। अहिले अमेरिका अरू कन्ट्रीमा नि, डेभलप कन्ट्रीमा जनरल प्र्याक्टिसनर भन्नुहुन्छ, उहाँले चाहिँ के डिसाइड गर्नुहुन्छ, तपाईँले कसलाई पठाउने, कहिले पठाउने भनेर। अघि भने जस्तै मान्छेहरूले पैसा छ, मेरो बिमाको पैसा छ, म गएर ब्लड टेस्ट गराइराख्ने, त्यो बी भाइटामिनको मात्रै जाँच नि महिनाको 5 चोटि गर्छ उसले। अनि मेरो पैसा बाँकी छ, अल्ट्रासाउन्ड गर्ने, सिटी स्क्यान गर्ने, के पनि छैन सिटी स्क्यान गराइहाल्ने, चेक गर्ने, त्यो कारणले चाहिँ झन् मान्छेलाई डिफिकल्टिज, तपाईँलाई पैसा खर्च, राष्ट्र पनि खर्च, उसलाई पनि खराब हो, त्यो बुझ्दै बुझ्दैन त्यो।
उसलाई पनि खराब भयो नि।
त्यो चाहिँ चलन छ, पैसा बाँकी छ मेरो गर्ने।
छ्या।
त्यसैले चाहिँ यो सबै बिमाको सिस्टम सबैलाई चाहिँ हामीले स्ट्यान्डर्ड प्र्याक्टिस गरेर यो यो औषधिमा यसो गर्नुपर्छ भनेर लेखेर दिन सक्यो भने मान्छे पनि बुझ्छन्, डक्टरले पनि त्यही फलो गर्छन्, सिस्टम बन्छन्। यो सिस्टम नभएरै बिग्रियो कि।
कस्तो दुःख लाग्ने कि त्यो हुन्छ नि, सित्तैमा पाएको चाहिँ सबै अलकत्र पनि खानु जस्तो गर्ने है।
हो, पक्का एकदमै त्यस्तो हुन्छ हाम्रो बिमाको प्रब्लमै, मेन प्रब्लमै त्यही हो।
अब यहाँ सर, यी हाम्रा यी समस्याहरू जति छन् नि, हामीले यीबाट बच्नको लागि प्रिभेन्सन, हुन त बिचबिचमा पनि हामीले कुरा गरेका छौँ प्रिभेन्सनको होइन, हामीले के के कुरामा ध्यान दियौँ भने चाहिँ यी समस्याहरूबाट अलिकति बच्न सक्छौँ सर?
म चाहिँ धेरै लाइफस्टाइल चेन्ज गर्नु भनेर गाह्रो छ कि मलाई। अब मैले यो काम गरिरहेको छु यति वर्षसम्म, अब गएर तिमी यो गर भनेर भन्नु चाहिँ गाह्रो छ।
हजुर
आफ्नो लाइफस्टाइलमा जे चलिरहेको छ इन्जोय गर्नुहोस्, केही खराब छैन भए।
हजुर
अघि भने चाहिँ नराम्रो कुराहरू नखाने भन्ने कुरा, त्यो चाहिँ सिम्पल कुराहरू। एक्सर्साइज गर्ने सबभन्दा राम्रो हो। खाना पनि के खाने भने चाहिँ हाम्रो रेगुलर खाना खाइरहेको छ त्यसलाई चेन्ज गर्ने किन गर्नु जाने, किन यो फिस ओइल र यो भाइटामिन्स कहाँबाट ल्याएर नचाहिने खाइराख्ने हो।
हो त।
नर्मल र आफ्नो भात दाल तरकारी पुगिरहेको छ भने हरेक मेडिसिनमा केमिकल मिक्स गरेर हुन्छ। के केमिकलले के एफेक्ट गर्छ हामीले त थाहा छैन। यतिका बडीमा यतिका सेल्सहरू छ, यतिका काम भइरहेको हुन्छ, हामीले थाहा छैन। किन एक्स्ट्रा बर्डन दिने त्यसलाई। नर्मल एक्टिभिटिज गर्ने नर्मल। अनि अर्को चाहिँ सबभन्दा अहिलेको उमा यो साइकोलोजिकल पनि म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट छ। मान्छेले काउन्सिलिङ गर्ने गएर साइकाट्री नै ट्रिटमेन्ट गरे पनि आजकल पागल भनेर त्यो तर्सिने छैन, चेन्ज भइसक्यो।
अन्त
त्यहाँ गएर सपोर्ट गर्नु भने धेरै जस्तो कुराहरू चाहिँ क्लियरिटी आउँछ। आजकल टेन्सनले, कामले, पैसाले, फास्ट ट्र्याकले, उसले फुडले अनि मिडियाले गर्दा हामीलाई यतिका टेन्सन, यतिका अप्सन दिएछ, यतिका प्रब्लम दिएको छ कि कुन चाहिँ के गर्नु भने थाहा पाइन। म चाहिँ के भन्छु भने नर्मल आफ्नो रेगुलर कामहरू गर्नुहोस्। अहिलेसम्म हाम्रो बाजेहरू पनि त्यही गरेर खानुभएछ, हामी पनि त्यस्तै गरेर बाँचिरहेको छौँ अहिलेसम्म। त्यसमा किन चेन्ज गर्ने, नगर्नुहोस्। अनि कुनै कुनै पऱ्यो भने चाहिँ मेडिकलले चाहिँ डक्टरसँग संवाद गरेर गर्नुभयो भने राम्रो हुन्छ। अनि हेल्दी त तपाईँले भने अघि भने जस्तै मेन्टल, खाना, एक्सर्साइज यिनीहरू चाहिँ स्ट्यान्डर्ड राख्नुहोस्, धेरै राम्रो हुन्छ।
कुरा गर्छौँ एम्बुलेन्स सेवाको विषयमा होइन। अब हजुरकै समन्वयमा सुरु भएको होइन?
होइन, हाम्रो टिम थियो, एउटा ग्रुप थियो। एउटा ग्रुपले पहिला यहाँ एम्बुलेन्सको ऊ थिएन, एउटा सपोर्ट नेपाललाई के गर्न सक्छ भनेर एउटा गिभ ब्याक के गर्ने भनेर मान्छेले हाम्रो टिम ग्रुप साथीहरू मिलेर गर्दाखेरि होइन एउटा एम्बुलेन्स सर्भिस दिनुपर्छ, इन्टरनेसनल नर्म जस्तै हुनुपर्छ भनेर।
हजुर।
अनि नेपालमा जहिले पनि के हुन्छ भने ए त्यहाँ जस्तो हाम्रो कहाँ सकिन्छ र, यो गरिब देशमा के पनि छैन, हुनै सक्दैन भने चाहिँ उहाँले के देखाउनु भयो भने चाहिँ ए गऱ्यो भने चाहिँ हुन सक्ने रहेछ, इन्टरनेसनल नर्म्सकै स्ट्यान्डर्डमा गर्न सकिन्छ भनेर गरेर देखाएको सुरु गरे।
यो एम्बुलेन्स सेवा चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
यो अब 10 इयर्स जति भयो होला अहिले। एक्ज्याक्टली
यो चाहिँ यो एम्बुलेन्स सेवा नि 102 मा फोन गर्दाखेरि एम्बुलेन्स आउँछ।
10।
हामीलाई सेवा दिनको लागि जोसुकैलाई आउँछ, कसलाई यसको सेवाग्राही को को बन्न सक्नुहुन्छ, यसमा पैसा तिर्नुपर्छ पर्दैन, के हुन्छ?
हजुर, यसमा चाहिँ काठमाडौँमा अहिले यसमा पहिला कुरा एम्बुलेन्स भने के भनेर बुझ्नुपर्छ।
हस्,
रेगुलर एम्बुलेन्स भने अहिले जुन चाहिँ बाटोमा हिँडिरहेको छ तिनीहरूमा चाहिँ एउटा गाडी हुन्छ, त्यसमा चाहिँ पछाडि के पनि छैन, अक्सिजन पनि नभएको गाडी देखाएको छु मैले।
त्यस्तो पनि हुन्छ।
त्यसमा साइनहरू राखेको छ अनि ड्राइभर बसेको हुन्छ। ड्राइभरलाई फोन गऱ्यो भने उसलाई मन लाग्यो भने, उसलाई इन्ट्रेस्ट भयो भने त्यो पैसा आउनु जान्छ, कहाँ जानु मन लाग्छ हेरेर उसलाई इन्ट्रेस्ट भएर जाने हो। त्यो चाहिँ एम्बुलेन्स मानिन्न। एम्बुलेन्स भने एउटा सिस्टम हो जहाँ चाहिँ तपाईँले कल गर्नुभयो भने कहाँ नजदिकको एम्बुलेन्स त्यहाँ पुऱ्याइन्छ, त्यसभित्र चाहिँ सबै सामान हुन्छ, त्यसमा एउटा स्टाफ हुन्छ, मेडिकल स्टाफ, उहाँलाई चाहिँ सपोर्ट गर्नलाई उहाँलाई पुरा जस्तै बाटोमा जाम भयो भने त्यहाँ गएर जाममा पनि उसले ट्रिटमेन्ट गरेर हुन्छ, केही पऱ्यो भने मेडिकल स्टाफ हुन्छ हस्पिटलमा, त्यो डिस्प्याचमा, त्यहाँ गएर कुरा गरेर उसले सपोर्ट लिएर त्यो पेसेन्टलाई एम्बुलेन्सभित्र जहाँ ट्राभल गरिरहेको छ त्यो बेला चाहिँ उहाँलाई सपोर्ट गर्छ।
हजुर।
त्यो चाहिँ एम्बुलेन्स हो। अब हाम्रो चाहिँ यहाँ एम्बुलेन्समा चाहिँ एउटा गाडीमा दौडाएर लग्ने हस्पिटल पुऱ्याउन सकेसम्म, that's so रङ कुरा त्यो चाहिँ हो। अनि नेपालमा चाहिँ काठमाडौँमा चाहिँ अहिले हाम्रो 10वटा एम्बुलेन्समा ए क्लास भने यो भेन्टिलेटर राख्ने, भेन्टिलेटरसम्म भएको एम्बुलेन्सहरू छन्। त्यसमा चाहिँ हरेक एम्बुलेन्समा हाम्रो एउटा स्टाफ हुन्छ, भित्र मेडिकल स्टाफ हुन्छ, उहाँले ट्रिटमेन्ट गर्ने, बाटोमा ट्रिटमेन्ट गर्ने, उहाँलाई गाह्रो भने हामी डक्टरलाई फोन गरेर उहाँले सपोर्ट लिनुहुन्छ, अनि ड्राइभर एकजना हुन्छ।
हजुर।
अनि त्यो चाहिँ अहिले काठमाडौँमा चाहिँ काठमाडौँ महानगरपालिकाले हामीलाई सपोर्ट गरेर अहिले 102मा कल गर्नुभयो भने कम्प्लिटली फ्री पाउनुहुन्छ।
पुरै फ्री हुन्छ। यो काठमाडौँ उपत्यकाभित्र चाहिँ अहिले सञ्चालनमा छ होइन?
हजुर।
यसलाई बाहिर चाहिँ लान सकिन्छ कि सकिँदैन डाक्टर साहब?
होइन, सरकारले धेरै नै मिहिनेत गर्नुभएको, गरिरहनु पनि भएको छ अहिले पनि। 102 चाहिँ हाम्रो अरू कन्ट्रीमा जस्तै 911 या 1191 जस्तै नेपालमा पनि 102लाई चाहिँ कन्ट्री वाइड गर्ने भनेर लागिरहनु भएको छ। हामीले पनि पहिला प्रयास गरेको, हामीले ट्रेनिङहरू गरिरहेको छौँ, डिस्प्याच सेन्टरहरू खोलेका छौँ। हरेक प्रदेशमा एउटा डिस्प्याच सेन्टर राख्ने, अनि त्यो प्रदेशको एम्बुलेन्सहरू सबैलाई कोअर्डिनेट गर्ने, पऱ्यो भने अर्कोमा जाँदाखेरि अर्को डिस्प्याचलाई दिने, को को हस्पिटल छ सबै म्यानेज गर्ने, यो सबै ट्रेनिङ गरिसकेको छु। उहाँले गभर्मेन्टले पैसा पनि दिएर हेल्प गरे हो। तर यो नेपालमा अलिकति गाह्रो चाहिँ के हो भने सिस्टमै अलिकति डिफिकल्ट भएकोले किन गर्ने नयाँ कुरा, यो कहाँबाट पैसा आउँछ, किन पैसा आउँदैन हामीलाई, त्यो पैसा आएको कहाँ जान्छ थाहा छैन। एम्बुलेन्सलाई भनेर पैसा दिएको छ हामीले ट्रेनिङलाई, त्यो कहाँ पुग्यो नि थाहा छैन मान्छेलाई। त्यस्तो गरेर अलिकति सिस्टम नभएकोले प्रब्लम भएको हो। तर दुई तिनवटा ठाउँमा चाहिँ प्रदेशमा चाहिँ अलिक सुरु गर्न थालिसकेको छ।
ए हो?
हुन लाग्छ। अनि पछि चाहिँ अल्टिमेट गोल चाहिँ 102 कल गर्नु भने नेपालमा अरू कन्ट्रीमा चाहिँ तपाईँले कुनै पनि एम्बुलेन्स चाहिँ तपाईँले पाउनुहुन्छ।
हो, नेपालभरि नै?
नेपालभरि।
त्यो कहिले होला डाक्टर साहब?
अघि भने दुई तिनवटा प्रदेशमा भइरहेछ, काम चाहिँ गरिरहने सबैले काम गर्ने मान्छेहरूले, स्टेक होल्डर्सहरूले। हुन्छ एक दिन। अहिले टाइम लाग्ला, सिस्टम नभएसम्म। अब नयाँ सरकार आएछ, अलिकति एक्टिभ गर्ने खोजिरहेछ, उनीहरूले हेल्प गर्यो भने चाहिँ मोस्ट लाइकली चाँडै होला, त्यति गाह्रो छैन।
अब यो सुरु गर्न चाहिँ कस्ता चुनौती आए, कति वर्ष लाग्यो यो सुरु गर्नको लागि, कसरी सम्भव भयो?
पहिला त होइन, धेरै गाह्रो छ यो चाहिँ सुरु गर्ने पनि त्यही हो, मान्छेले नबुझेपछि गाह्रो हुने रहेछ। एउटा एम्बुलेन्स ल्याउनलाई नै यहाँ हामीलाई 3-4 वर्ष लाग्यो, किनभने भित्र आउनु दिएन, तपाईँ हस्पिटल होइन, किन एम्बुलेन्स ल्याउने तपाईँलाई, तपाईँ मान्छेहरू बसेर किन बिजनेसम्यानहरू यो ऊहरू बसेर किन एम्बुलेन्स ल्याउने यो टिममा भनेर यो सबै कुराहरू गर्दाखेरि गाह्रो भयो। यो पर्मिसन लिनुपर्ने, नियम चेन्ज गर्नुपर्ने, सबै गरेर बल्ल बल्ल ल्याएपछि मिहिनेत गर्नुपर्छ, सबै कुरामा गाह्रो हुन्छ अलिकति पहिला। तर सपोर्ट गर्ने मान्छे पनि त्यति थिए, राम्रो काम गर्न लाग्नु भएछ भनेर सपोर्ट गर्ने पनि धेरै थिए। त्यसैले चाहिँ यो हामीले इन्थुजियाजम नछाडिकन काम गर्दाखेरि चाहिँ नेपालमा पनि गर्न सकिन्छ, राम्रो काम गर्ने हो भने मान्छेले हेल्प पनि गर्छ, हुन पनि सक्छ भनेर गरेर देखाएको अब साथीहरू सबै मिलेर।
अहिले डाक्टर साहब, कतिवटा एम्बुलेन्स चाहिँ होइन उपत्यकाभरि अहिले सञ्चालनमा छन्?
त्यसो गऱ्यो भने त धेरै छ, बढी छ। के हो, कस्तो प्रब्लम छ भने अहिले हाम्रो 10वटा एम्बुलेन्स नेपाल काठमाडौँमा छ भने पनि काठमाडौँ, ललितपुर, भक्तपुर हामी म्यानेज गर्छौँ, कहिले हेल्प गर्छौँ। गर्दाखेरि पनि अहिले हामीलाई पुग्ने गरेर त्यतिका कल आउने नि, मान्छे आउने, किनभने मान्छेको कल्चर होइन त्यो एक्चुअली एकदम भन्नुभयो। पहिला चाहिँ अवेरनेसको कुरा, 102 छ भने थाहा छैन, फ्रीमा पाउँछ भनेर थाहा पनि छैन। अर्को चाहिँ हाम्रो एटिट्युडको कुरा हो। अहिले तपाईँलाई केही पऱ्यो भने एउटा ट्याक्सी लिएर तुरन्त निस्किहाल्नुहुन्छ यहाँ घरबाट। त्यो एम्बुलेन्सलाई कुर्ने भनेर विचारै गर्दैन मान्छेले। एम्बुलेन्सलाई कुर्यो भने त्यो बेलामा फोन गरेर डिस्प्याचरले पनि तपाईँलाई सपोर्ट गर्छ, बिरामीलाई के गर्ने भनेर, कसरी राख्ने भनेर। त्यो गरुन्जेलमा एम्बुलेन्स पुगेर एम्बुलेन्समा राख्नुभयो भने बिचमा जाम भए पनि उसले ट्रिटमेन्ट गरेर आउँछ त्यो बाटोमा। अनि त्यो गर्दाखेरि हस्पिटलमा पुग्दाखेरि सेफली पुगिन्छ। जबकि यहाँबाट एउटा ट्याक्सी लिएर जानुहुन्छ, बिचमा जाम भयो भने 20 मिनट त्यहाँ कुर्दाखेरि मान्छेलाई कहाँबाट कहाँ पुगिसकेको हुन्छ। त्यसैले त्यो कन्सेप्टै बुझाएको छैन। एक्सिडेन्ट भयो भने पुलिसले एउटा मारुतिमा मान्छेलाई कोचेर पठाइन्छ, त्यसले उसको बडी बोनहरू के भएको होला, त्यो सबै प्रब्लम नहेरिकन उहाँलाई के छ भने क्लियर गरेर चाँडै पठाइदिउँ भनौँ भने। तर त्यो राम्रो कुरा होइन। अरू कन्ट्रिजमा एम्बुलेन्सलाई कुर्छ, एम्बुलेन्स आउँछ, सपोर्ट गर्छ, उसलाई लिएर जान्छ कुरा। त्यो चाहिँ हाम्रो एटिट्युड पनि कुरा हो। र अर्को चाहिँ अवेरनेस पनि एकदमै राम्रो कुरा गर्नुभयो, अवेरनेस पनि। अर्को चाहिँ सिस्टम पनि। अब एउटा मात्रै एम्बुलेन्स सर्भिस भएर भएन, यहाँ मात्रै भएर बाहिर गएर के हुन्छ, अब पोखरा गएर बाटो मुग्लिङमा भयो भने के गर्ने, कहाँबाट कल गर्ने, त्यहाँबाट यहाँबाट पठाउने मान्छेहरूको एम्बुलेन्स पुग्दैन। सिस्टम बनाउनु पऱ्यो कि जहाँ कि एम्बुलेन्स पनि सर्भिस चाँडै पाओस् भनेर। त्यो सिस्टम बनायो भने चाहिँ राम्रो चल्ने चाहिँ सम्भावना।
जस्तै अब यहीँनिर व्यवस्थित भयो भने, पहिला काठमाडौँमा प्र्याक्टिसमा आएर पुरै व्यवस्थित भयो होइन, हजुरले भन्नुभयो सबै चाहिँ चलिरहेका छैनन् भनेर भन्नुभयो नि, के गर्न सकिन्छ अब यो सबैमा, सबै मानिसमा चाहिँ यो थाहा दिनको लागि? साँच्चै भन्नुपर्दा सबैलाई थाहा छैन नै नि डाक्टर साहब यो, होइन? भनिदिनु न एकचोटि, यसमा के के हुन्छ, के के गर्न सकिन्छ, को को यो हुनुहुन्छ होइन, विस्तृतमा भनिदिनु न कि उहाँहरू सबैले थाहा पाउनुभयो कि होस् कि ओहो नेपालमा पनि फ्रीको एम्बुलेन्स रहेछ होइन, अझ एउटा हस्पिटल जस्तै हुन्छ अहिले त, त्यहाँ सबै इक्विपमेन्टहरू हुन्छ, उपचार हुन्छ। किनभने अहिले त अनि अहिले हार्ट एट्याकका बिरामीहरू यति धेरै बढेका छन्, कतिपय अवस्थामा हार्ट एट्याकको बिरामीलाई अस्पताल चाँडो पुर्याउन नसकेर होइन, चाँडो पुर्याउन नसकेर उनीहरूले ज्यान गुमाउनु परेको अवस्था पनि छ। एम्बुलेन्स आउनु भनेको त हस्पिटल पुग्नु जस्तै भयो नि त त्यो त,
होइन र? अहिले त्यही भने यो जनताले के बुझ्नु पऱ्यो कि सिपिआर जस्तो इक्जाम्पल आफै पनि सिक्नु पऱ्यो, घरमा केही भयो भने हेल्प गर्न सक्छ।
हजुर।
अनि बाटोमा पनि प्रब्लम छ, अहिले हाम्रो बाटो धेरै पनि जाम, अहिले पनि आउँदाखेरि मलाई झन्डै यहाँ बिचमा 20-25 मिनट त कुर्नै पऱ्यो। त्यो भयो भने त मान्छे हार्ट एट्याक भएको मान्छे त एकदम सिरियस भयो।
अनि
त्यसमा त्यही बेला त्यहाँ डक्टर पेसेन्ट मेडिकल पर्सनल भएकोले उसले सिपिआर गर्छ, पऱ्यो भने औषधि दिन्छ, पऱ्यो भने भेन्टिलेटर युज गर्न सक्छ। भेन्टिलेटर भने पुरा हाम्रो आइसियु जस्तै पुरा सिस्टम छ हाम्रो ए क्लासको एम्बुलेन्समा।
अनि
त्यो सिस्टम भएको मान्छेलाई घरमा हस्पिटलसम्म पुऱ्याउन सक्यो भने कति राम्रो हुन्छ। त्यस्तो चिजमा पेसेन्ट त्यहाँको डक्टरलाई पनि हस्पिटलको डक्टरलाई पनि सजिलो भयो नि त, कन्डिसन डिटोरिएट भएन।
अँ
हाम्रो अहिले माथि 80 जना पेसेन्टहरूलाई डेलिभरी गरेको छ एम्बुलेन्सभित्रै काठमाडौँमा, जहाँ कि अहिले साँच्चै खाली रोड खाली भयो भने हामी पहिला पहिला 15 मिनटमा चाहिँ जहाँबाट पनि मटर्निटी हस्पिटल पुगिन्थ्यो।
हजुर। अँ
थापाथली बिच सेन्टरमा छ काठमाडौँमा, जहाँ भयो भने त्यहाँ 15-20 मिनटमा पुगिन्थ्यो ट्राफिक नहुँदाखेरि।
हजुर।
अब त त्यहाँ 40 मिनट 1 घन्टा लाग्छ। अनि बाटोमै डेलिभरी गरेर चाहिँ हाम्रो 70-80 वटा पेसेन्टहरू भइसकेको छ एम्बुलेन्समै, सबै सेफ छ, राम्रो छ।
है। अनि
त्यो सानो कुरामै बुझ्न सकिन्छ कि एम्बुलेन्सको कति महत्त्व छ भनेर। अब त्यो चाहिँ टाइमिङको कुरा र अब अनि फेरि मान्छेलाई तुरुन्तै चाहिने भनेर भने पनि हुँदैन। 102 फोन गर्दाखेरि सबै मान्छे तुरुन्तै त्यहाँ पुगेर पनि एम्बुलेन्स त टाइम लाग्छ त्यहाँ आउनुलाई।
हो।
तर हाम्रो सिस्टम कस्तो छ भने हरेक ठाउँ ठाउँमा राखेको छौँ, कहीँ पऱ्यो भने नजिकको एम्बुलेन्सलाई जिपिएस राखेको छौँ, जिपिएसले उसलाई ट्र्याक गर्छ अनि सबभन्दा नजिकको एम्बुलेन्सलाई त्यहाँ पठाउँछौँ। कुन चाहिँ एम्बुलेन्स एप्रोप्रिएट एम्बुलेन्स त्यहाँ दिन्छौँ हामीले।
हजुर।
अर्को एउटा प्रब्लम चाहिँ यहाँ अलिकति चलखल पनि हुने एम्बुलेन्सले कुन चाहिँ हस्पिटलमा लग्ने भनेर लगिदिन्छ। हाम्रो चाहिँ बेस्ट हस्पिटल चाहिँ डिस्प्याचले पहिल्यै भन्छ यो चाहिँ यस्तो रोग हुनसक्छ, यसलाई यो हस्पिटलमा लग भन्छ। अब गङ्गालालमा लगेर खुट्टाको औँला हड्डी गयो भने लग्यो भने त बेकार हो, त्यहाँसम्म पुगेर फर्किनु पर्ने हुन्छ।
हो नि।
गङ्गालालमा हार्टको लग्ने पठाउने कि अब अरू जनरल हस्पिटलभन्दा गङ्गालालमा राम्रो हुन्छ, किनभने हार्टको भनेर थाहा पायो भने त त्यहाँ तुरन्तै सबैले ट्रिटमेन्ट गर्छ।
हो नि। हो नि।
अरू जनरल हस्पिटलमा इमर्जेन्सीमा ओर्लिएर त्यहाँ चेक गरेर 4 घन्टापछि फेरि गङ्गालालमा पठाउन भन्दाखेरि त्यो चाहिँ झन् गाह्रो हुनसक्छ। त्यसो चाहिँ अब कसले गर्ने र कसो गर्ने भने चाहिँ गभर्मेन्ट लागिरहेछ, सिस्टम चाहिँ अवेरनेस गर्ने हामी क्रिएट गरिरहेछौँ, कुरा गरिरहेछौँ, एडभर्टिजमेन्ट गरिरहेछौँ।
हजुर।
मान्छे पनि आफ्नो पनि आफू बस्दाखेरि नि यो सिटीमा बस्दाखेरि मैले मेरो सिटीमा के के प्रायोरिटी, के के पाउँछु, मैले प्रिभिलेज के के गर्नुपर्छ भनेर आफूले पनि बुझ्नुपर्छ नि त।
बुझ्नु पर्यो, त्यो चाहिँ हो।
त्यो पनि अलिकति आफूले 102 पनि थाहा पाएन भने हस्पिटल कहाँ छ भनेर थाहा नपाउनु भने अलिकति गाह्रो भयो। त्यो चाहिँ आफूले पनि बुझ्नुपर्छ अलिकति।
त्यो हो। अँ अँ
अनि एउटा कोही मान्छे यो अहिलेको नेपालमा कस्तो भने प्यासन भएको मान्छेहरू यो ग्रुप भएर केही गर्ने भनेर मान्छेहरू हुन्छ। अरू सबैले चाहिँ किन गर्ने र कसरी गर्ने र पैसा किन मलाई कति आउँछ, मलाई के फाइदा हुन्छ भन्ने लागेपछि अनि बिग्रिने हो।
हेर्छु।
तर मैले भने अघि धेरै राम्रो कुराहरू पनि भइरहेछ, गर्न सकिन्छ नेपालमा, यस्तै स्ट्यान्डर्डको हामीले चलाइरहेको छौँ भने अरूले पनि किन गर्न सक्दैन, सकिन्छ भनेर हामी लागिरहेको छौँ। गभर्मेन्ट पनि एकदमै पोजिटिभ छ, यसमा गर्न खोजिरहेछ। त्यसको लागि म अर्को पनि भन्छु, निर्देशिका पनि बनिसकेको छ, एम्बुलेन्सको निर्देशिका छ, मर्चुरी भ्यानको।
ए हजुर।
अब त्यो फलो नगर्ने मान्छेहरूले, अनि फेरि फलो गऱ्यो भने मेरो गाडी यही पुरानो छ, यहीमा चलाउनुपर्छ। अब 20 वर्ष भइसक्यो पेसेन्ट ओर्लिएर घचार्नु पर्ने भ्यानहरू पनि चलाइरहेको छ अहिले। मैले देखाएको छु पेसेन्ट ओर्लिएर गाडीलाई पुस एम्बुलेन्स पुस गरिरहेको थियो यहीँ काठमाडौँमै।
अरे यही पनि त्यस्तो छ।
अरू त्यो फोर will drive होइन। अब किन गर्ने फोर will drive, हामीलाई जहिले पनि भइहाल्छ नि, मेरो यो गाडी छ टु विलमा। यस्तो कम्प्लिकेसनहरू स्ट्यान्डर्ड भनेपछि नि एम्बुलेन्सको स्ट्यान्डर्ड भनेपछि स्ट्यान्डर्ड मेन्टेन गर्नै पर्छ। वर्ल्डमा छ भने हामीले किन गर्न सक्दैनौँ?
हो त।
त्यो गर्न फलो गर्न सक्यो भने चाहिँ धेरै राम्रो हुने हो। अलिकति सपोर्ट चाहिँ हाम्रो पब्लिकले पनि दिनुपर्छ, गभर्मेन्टले पनि विचार्नुपर्छ। अनि सबै गभर्मेन्टले गर्नुपर्ने भने पनि होइन, पब्लिकले नै यतिका भलन्टियर्सहरू छ कि कसले हेल्प गर्ने खोज्ने गर्न सक्ने, उनीहरूलाई गर्न दियो भने राम्रो कुरा हुन्छ।
जस्तै नि डाक्टर साहब, अब सहरी क्षेत्रमै अस्पताल चाँडो पुग्नलाई गाह्रो भएको अवस्था छ होइन? अब ग्रामीण क्षेत्रको कुरा गर्ने हो भने त झन् कति बिरामीले त बाटैमा ज्यान गुमाउनु पर्ने अवस्था पनि छ होइन? ग्रामीण क्षेत्रसम्म चाहिँ यो आपतकालीन सेवा पुर्याउनको लागि होइन के गर्नुपर्छ, के गर्यो भने सकिन्छ?
म हस्पिटलमा इन्स्टिट्युट अफ मेडिसिनमा काम गर्दाखेरि म आइटीको डाइरेक्टर पनि थिएँ, 17 वर्ष जति काम गरेको थिएँ इन्फर्मेसन टेक्नोलोजीको।
हजुर।
अनि त्यसमा चाहिँ एउटा कुरा के सुरु गरेँ भने हामी टेलिमेडिसिन भनेर।
हो।
गाउँमा सबै पेसेन्टहरू अहिले आउने चाहिँ सानो गिर्खा आयो भने हो दौडेर आउँछ, क्यान्सर भएको भने यहाँसम्म पुग्छ, कति पैसा खर्च कति टाइप गर्छ। उहाँ टेलिमेडिसिनमा हेऱ्यो भने ए यो लाइपोमा हो, के पनि गर्नु पर्ने, हेर्न सकिन्छ भने उहाँ आउनै पर्दैन, उहाँको लाइफ कति सजिलो भयो।
अनि अनि
सास फेर्ने गाह्रो छ भने अहिले स्पेसलिस्टहरू छन्, अब जे छ त्यहाँ त्यो एउटा हेल्थ पर्सन त हुन्छ नि, उसलाई यो यो औषध दियो, यो गऱ्यो भने उसले त्यति हेल्प गर्यो भने यहाँ आउने गाह्रो सजिलो हुन्छ। कहाँ आउने भनेर भने यहाँ आउनुपर्ने कि चितवनमै हुने कामलाई किन नजिकको नभए यहीँसम्म काठमाडौँ किन आउनुपर्ने, त्यो सबै एडभाइस चाहिँ त्यहाँ टेलिमेडिसिनबाट हुन्छ। के पनि छैन, ट्याबलेट र कम्प्युटर चाहिन्छ
जस्तै ल डाक्टर साहब, जस्तै टेलिमेडिसिन होइन, टेलिमेडिसिनमा अब बिरामी कसरी त्यो टेलिमेडिसिन मार्फत होइन कसरी डक्टरलाई भेट्न सक्छ बिरामीले?
डक्टरलाई कन्ट्याक्ट गर्ने। अहिले जस्तै हामीले पहिला हामीले प्यालिएटिभ केयर भनेर खोलेको थियौँ।
हजुर।
त्यसमा चाहिँ प्यालिएटिभ केयर भने क्यान्सरबाट या दीर्घकालीन रोगबाट धेरै नै अब बाँच्ने समय छैन भने चाहिँ उहाँलाई सपोर्ट गर्ने, पीडाहरू दुःखहरूबाट बचाउनलाई उहाँलाई चाहिँ सपोर्ट गर्ने चाहिँ प्यालिएटिभ केयर भन्छ, हस्पिस केयर भनेर। त्यसमा पनि त्यस्तै पेसेन्टहरू चाहिँ अब एउटा इन्जेक्सन ट्याब्लेट लिनलाई पनि यहाँसम्म आइरहनु पर्ने पेसेन्टलाई डायग्नोज गर्ने गाह्रो देखिरहेको छ, त्यहाँ सबै रिपोर्ट छ हामीले भन्यो भने चाहिँ उहाँलाई नदुख्ने औषधि चाहिँ यहीँबाट पठाउन सकिन्छ कि, त्यहाँको हेल्थ एसिस्टेन्टलाई कुरा गर्न सकिन्छ कि। जस्तै पाटन हस्पिटलले मकवानपुर जिल्लामा त्यहाँ एउटा ऊ खोलेको छ, यो कम्युनिटी सर्भिस भनेर। हामीले ट्रेन गरेर यो हेल्थ एसिस्टेन्टहरूलाई ट्रेन गरेर उहाँहरूलाई पठाएर उहाँहरूको काम गर्ने ठाउँमा चाहिँ यसो भयो भने मलाई फोन गर, कल गर, अनि त्यहाँ प्यालिएटिभ केयरको त्यो कलहरू फोन गरेर, अनि आजकल त के पनि छैन, एउटा फोन मोबाइलबाट कल गऱ्यो भने।
ए हजुर।
अनि बिरामीले पनि मैले भन्नुहुन्छ आजकल कोही गाउँमा चाहिँ बिरामीहरूलाई तपाईँ सोध्नुभयो भने उहाँको छोराछोरी कहाँ छ भने बाहिर छ कन्ट्रीमा, कसरी कुरा गर्नुहुन्छ भने मोबाइलमा कुरा गर्नुहुन्छ।
सबै।
उहाँलाई पढ्न आउने लेख्न आउने, तर भाइबर चलाउनु चाहिँ वाट्सएप चलाउनु चाहिँ मेसेन्जर चलाउनु आउँछ।
हजुर।
त्यो गर्नलाई यही हामीले टेलिमेडिसिन गभर्मेन्टले पनि अलिक सपोर्ट गरेर पुरा उमा चाहिँ सेन्टर राखेर चलाउन सकेको भए अझै राम्रो हुन सक्थ्यो। अहिले चाहिँ के भयो भने प्राइभेटली चाहिँ पैसा चार्ज गरेर गभर्मेन्ट टेलिमेडिसिन चलिरहेछ, धेरै कम ठाउँमा हुन्छ। तर यो चाहिँ बृहतले लग्नु सक्यो भने गाउँ गाउँमा चाहिँ 50-60% चाहिँ मान्छेहरू चाहिँ काठमाडौँ या कुनै पनि सहरमा नआइकन त्यही ट्रिटमेन्ट गराउँछ, किनभने त्यहाँ प्राइमेरी केयर त छ नि, प्राइमेरी हेल्थ केयर छ त्यहाँ। अहिले आजकल त डक्टर पनि बस्छ प्राइमेरी हेल्थ केयरमा, जुनियर छ, उनीहरूलाई चाहिँ सिकाइदियो, उनीहरूले हेल्प गर्यो भने त औषधि पठाउनलाई कति गाह्रो छ।
हजुर। यस।
ड्रोनले पठाउनु जस्तो गाडी छ आजकल, त्यहाँ पाउँछ नि पाउँछ आजकल, तिनीहरूलाई दियो भने यहाँसम्म आएर स्पेसलिस्ट खोज्नै पर्दैन।
त्यही त, यो व्यवस्था अब सरकारबाट भइदियो भने अब किनभने प्रत्येक उसमा बिमादेखि लिएर होइन हरेक कुराको सुविधा छ र अस्पताल सामान्य स्वास्थ्य चौकी प्रत्येक वाडामा छन्, धेरै ठाउँमा छ। यदि यो सुविधा व्यवस्थित रूपमा हुने, त्यो ठाउँमा जाँदा पनि झर्को नमानिदिने होइन, कतिपय अवस्थामा जाँदाखेरि यो मेरो कामै होइन भने जस्तो गरिदिने पनि हुन्छन् त्यो ठाउँमा।
हजुर,
यसरी व्यवस्थित गरेर जाने हो भने बिचरा त्यो बिरामीहरू दुःख पाएर होइन, गाउँबाट आउँदा त पुरै पोका कुम्लो कुटुरो बोकेर हिँड्नुपर्ने हुन्छ, फ्यामिली लिएर आउनुपर्ने हुन्छ, त्योबाट बच्न सकिन्थ्यो नि होइन, यो त देशकै लागि फाइदा हुन्थ्यो।
पर्ने पुरा फ्यामिली लिएर आउनुपर्छ। मिडवाइफको इक्जाम्पल दिनु न, मिडवाइफले काम गरिरहेको छ नि त्यहाँ, मिडवाइफहरू त कति मान्छेहरू गाउँ गाउँमा गएर हरेक घरमा गएर कति कम गरेछ, राम्रो गरिरहेछ भने यिनीहरूलाई पनि ट्रेन गरेर उनीहरूले केही पेसेन्ट छ भने कुरा गऱ्यो भने गभर्मेन्ट सेन्टर हुन्छ हस्पिटलमा प्यालिएटिभ, हामी त्यो पनि ट्राई गरेको हो, पहिला चलाएको पनि हो।
हजुर।
तर के भयो भने त्यो मान्छेहरू चाहिँ मैले किन गर्ने, म त्यहीँ आउँछु मान्छे भनेर भन्नु थाल्छ कि, त्यो चाहिँ एटिट्युडै हाम्रो चेन्ज भएको छैन अहिले पनि। नयाँ कुरामा टिकटक चाहिँ हेर्न सकिन्छ नयाँ कुरा, तर त्यसबाट सिक्ने कुरा चाहिँ सिकेन कि हामीले। अनि त्यहाँ फोन गरेर मैले डक्टरलाई कुरा गर्न सकेँ भने होइन म त्यहीँ आउनुपर्छ भनेर आउनु खोज्छ। मैले भने तिमीलाई किन चाहियो, मेरो फलोअपमा रे ग्यास्ट्रिक औषधि दिन्छु म, 2 महिनामा मलाई औषधि खाएर कस्तो छ भनेर मलाई खबर गर भने म हेरेर मैले भन्न सक्छु बिचरा किन यहाँ दाङदेखि यहाँसम्म आउनुपर्ने उसलाई, धेरै गाह्रो छ भने त अब अभियसली कुरा अर्कै कुरा हो, नभए त सिम्पल यो औषधि यो चेन्ज गरेर यो खानुहोस् भनेर भन्ने भने पुग्ने कुरामा किन बेकारमा यहाँसम्म आउने।
हो नि। हो।
त्यो 2 घन्टा 1 15 मिनटको लागि उहाँ 2 घन्टा 3 घन्टा आउनुपर्ने कम गर्न सकिन्छ भनेर हाम्रो एकदम। अनि हजुर भने जस्तो पुरानो मान्छे गरिबहरूलाई त एकदमै सहिलो, पुरा फ्यामिली बोको लिएर आउँछ, कहाँ जाने थाहा छैन, एउटा हस्पिटलमा गएपछि 3-4 घन्टा त्यहाँ हुन्छ, 3-4 दिन लाग्छ, अनि त्यो कहाँ बस्ने बिचरा कति गाह्रो हुन्छ।
हो नि।
त्यो चाहिँ सबै कुरा चाहिँ डिफिकल्ट भएको पेसेन्टलाई चाहिँ कहाँ लग्ने पहिला पनि प्लान गर्न सकिन्छ। अर्को चाहिँ जो आउनुपर्ने चाहिँ साँच्चै नै आउनुपर्ने हो कि होइन, नपऱ्यो भने किन आउने यहाँसम्म भनेर सिम्पल डायग्नोसिस गरेर पुग्ने कुरामा। अनि फेरि प्राइमेरी हेल्थ केयरमा गएर बिपी पल्स आजकल सबै पाउँछ। आजकल त यतिसम्म छ कि त्यहाँ तपाईँले कफहरू राख्नुभयो भने म मेरो उमा मोबाइलमा सबै उसको पेसेन्टको डेटा आउँछ, त्यही हेरेर मैले ट्रिटमेन्ट गर्नु त हो नि, यहीँबाट गर्न सकिन्छ, भइसकेको छ।
अनि यति सहज भइसकेको छ प्रयोग।
तर हाम्रो चाहिँ के भने माइन्ड चाहिँ सहज भएको छैन कि माइन्ड चाहिँ अझै पुरानै उमा छ, अनि एटिट्युड चाहिँ के भने सिस्टम बनाउनलाई चाहिँ गाह्रो भयो। अब तपाईँले भने जस्तो एम्बुलेन्स एउटा सिस्टम बनाउनु पऱ्यो त्यसलाई, त्यसपछि यो टेलिमेडिसिन एउटा सुरु गर्नु पऱ्यो। यो दुइटा गर्न सक्यो भने तपाईँलाई 90% हाम्रो यति सानो कन्ट्री छ, यति सानो हस्पिटल गर्न सकिन्थ्यो।
हो नि,
अब त्यो सरकारले पनि एउटा कसैले इनिसिएटिभ लिनु पऱ्यो, अलिकति हेल्प गर्नु पऱ्यो, अनि गर्ने मान्छे
त्यो लिनु पर्यो अनि प्रोसेस गरेर अगाडि जाँदाखेरि सहयोग गरिदिनु पर्यो होइन, यो चाहिने कुरा हो भनेर।
सहयोग गर्नु पऱ्यो। अब हामीले होइन एकदमै काठमाडौँमा गर्दाखेरि हाम्रो कति प्रेसर आउँछ यो न्यास चलाउनु, नेपाल एम्बुलेन्स चलाउँदाखेरि सरकारले यो चाहिने हो कुरा भनेर उहाँले हेल्प गर्नुभएको भए हामीले अरू कन्ट्रीमा, अरू ठाउँमा पनि हेल्प गर्न सकिन्थ्यो। गरिरहेको पनि छौँ, गरिरहेको पनि भइरहेको पनि छ, तर टाइम लाग्ने भयो, ढिलो भयो।
जस्तै नि विपद बेला बेलामा आइरहन्छ, जस्तै 72 सालमा भूकम्प आयो, त्यतिखेर वीर हस्पिटलको ट्रमा सेन्टर भर्खर बनेको थियो, एकदम प्याका प्याक भयो, त्यहाँदेखि एकदम पूर्ण रूपमा चल्न सक्यो होइन। नेपालमा यस्तै विपदहरू आउँदाखेरि होइन, विपदको लागि अस्पतालहरू तयार छन् कि छैन?
अहिले धेरै जस्तो अस्पताल तयार छन्। अहिले हामीले रेगुलरली गभर्मेन्टले पनि एकदम हेल्प गरिरहेको छ, ट्रेनिङ गरिरहेको छौँ, उनीहरूको डिजास्टर प्लान बनाइरहेको छौँ, ड्रिल्सहरू गरिरहेको छौँ।
हजुर।
धेरै जस्तो चाहिँ रेडी छन् भनेर भन्नु पर्ने। अब कतिसम्म कागजमा, कतिसम्म रियल लाइफमा छ अर्कै कुरा हो, तर धेरै जसो डिजास्टर प्लान, रेडिनेस, ट्रेनिङ भइरहेछ यसमा चाहिँ।
हजुर।
र तपाईँले याद गर्नुहोस् 2015 को अर्थक्वेकमा त्योभन्दा अगाडि चाहिँ 7 वर्ष जति हामीले यो किन किन हो थाहा छैन, त्यो बेला अलिक फन्डिङ पनि आएकोले होला, गभर्मेन्टले चाहिँ एकदमै पोजिटिभली गर्नुभएको थियो, हेल्प गर्नुभएको थियो। अन्त 7 इयर्स चाहिँ हामीले खुब मिहिनेत गरेको थियो यो विपदलाई। त्यो गर्दाखेरि कति फाइदा भयो भने 2015मा the world health अर्गनाइजेसनले, युएनले, बाहिरको एजेन्सीहरूले तिमीहरूले एकदम राम्रो गर्यो, हस्पिटलले एकदम राम्रो गर्यो, काम गर्ने मान्छेले टिचिङ हस्पिटल त कति राम्रो भन्यो, किनभने हामीले यो 7 वर्ष चाहिँ एकदमै मिहिनेत गरेर ड्रिल गर्ने, त्यहाँ सबै स्ट्रक्चर बिल्डिङ कस्तो छ, त्यसको सामानहरू बचाउने कसरी बस्ने, ट्रेनिङहरू गर्ने सबै गरेकोले 2 घन्टामा इमिडिएटली लगेर अपरेसन, सिभियर अपरेसन गर्न सक्यो। त्यसैले प्रिपेयर्डनेसमा यति इम्पोर्टेन्ट छ भनेर मान्छेले बुझ्दै बुझ्दैन।
हो।
अनि आफ्नै घरमा पनि तपाईँ सबैले आफ्नै रुममा घर घरमा आफूले प्रिपेयर्डनेस भयो भने त धेरै सजिलो भएन। पहिला त कम्युनिटी नै हो मेन, त्यो सबै सिक्ने गर्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ, प्रोटेक्सन चाहिँ हुन्छ। अब विपदलाई रोक्नु त सक्दैन हामीले, तर चाहिँ काम चाहिँ प्रोटेक्सन चाहिँ गर्न सकिन्छ, लाइफ बचाउन सकिन्छ।
सकिँदैन। जस्तै डाक्टर साहब, एक्सिडेन्ट भयो अथवा कुनै विपद पर्यो होइन, अब विपद पर्यो त्यो बेलामा पनि बिरामीलाई हामीले कसरी अस्पताल लाने भन्ने कुरा प्रमुख हुँदो रहेछ होइन।
हजुर।
एउटा बिरामी भयो, हात खुट्टा भाँचिएको छ अथवा त्यो कन्डिसनमा छ, उसलाई अस्पतालसम्म पुर्याउँदाखेरि नै कसरी पुर्याउने?
पहिला त विपद हुँदाखेरि त पहिला एक्सपेक्ट नगर्नुहोस् कि हेल्प पाउँछ भनेर। अस्ति 2015मा पनि मेरै घर नजिक एउटा घर भट्किएको थियो, त्यहाँ मान्छे कोही पनि पुलिस र एक्सपर्टहरू कोही पनि आएको थिएन।
हो नि। अनि
हामीले नै आफै कम्युनिटीले गएर उसलाई 3जना बित्नुभयो, 3जनालाई बचाउन सक्यौँ हामीले, लगेर हस्पिटल लगेर।
अनि
त्यसले चाहिँ कम्युनिटी चाहिँ प्रिपेयर हुनु पऱ्यो।
हो।
कम्युनिटी प्रिपेयर हुनुलाई चाहिँ सानो सानो कुराहरू आफू कसरी प्रोटेक्सन गर्ने, घरमा आफू कसरी बस्ने, आफ्नो छोराछोरीलाई कहाँ लग्ने, कहाँ राख्ने र कम्युनिटीमा हेल्प गर्ने, हजुरले भने जस्तै खुट्टा भाँच्यो भने के गर्ने भनेर बेसिक कुराहरू सिक्यो भने चाहिँ उसलाई सपोर्ट गरेर स्टेबलाइज गर्न सकिन्छ। स्टेबलाइज गरेपछि अब फोन गरेर हेलिकप्टर मगाउने कि एम्बुलेन्स मगाउने हेरेर पठाउने या आफूले बोकेर लग्ने हो नजिक हस्पिटल।
हजुर।
त्यो लगेपछि हस्पिटलमा चाहिँ म्यानेज गर्न सक्ने, हस्पिटल पनि म्यानेज। अहिलेको इमर्जेन्सीहरू कोही कोहीले हेर्नुभयो भने यति ऊ छ कि क्राउडेड छ कि त्यहाँ अर्को पेसेन्ट लग्यो भने त्यसलाई नै खराब होला जस्तो डिजास्टर पेसेन्ट।
हो नि।
त्यो चाहिँ इम्प्रुभ गर्न सक्यो भने हस्पिटलको म्यानेजमेन्ट राम्रो, डिजास्टरको ट्रेनिङ गरेर सबै हस्पिटल पनि प्लान गऱ्यो भने डिजास्टरमा एकदम राम्रोसँग सिस्टममा गयो भने हाम्रो कम्युनिटीदेखि चाहिँ हस्पिटलसम्म चाहिँ प्योर क्लियर चाहिँ सिस्टमहरू छ, त्यो फलो गऱ्यो भने एकदम राम्रो चाहिँ सेभ गर्न सकिन्छ।
अस्पतालमा जाँदाखेरि पनि नि अब कतिपय अवस्थामा इमर्जेन्सी हुन्छ होइन, सुरुमा जाँदा इमर्जेन्सीमै गइन्छ। अब कति बिरामीहरू कुरेर बसिरहेका हुन्छन् होइन, सबैले सेवा सबै हस्पिटल, अब प्राइभेट हस्पिटलमा भन्दा सरकारी हस्पिटलको कुरा गर्दैछु म, प्राइभेट हस्पिटलमा प्रायः प्रायः जाने बित्तिकै सबै कुरा हुन्छ होइन।
कमी हुन्छ।
अब किनभने सबैलाई प्राइभेट अस्पतालमा गएर उपचार गर्ने क्षमता पनि त राख्दैनन् नि नेपालमा होइन, अहिले त्यो अवस्थामा सबै पुगिसकेका छैनन्।
हजुर छैन।
सरकारी अस्पताल जान्छन्, कतिपय कुरेर बस्नुपर्ने हुन्छ, कतिपय अवस्थामा एउटै बेडमा 3-4 जना बिरामी राख्नुपर्ने अवस्था पनि हुन्छ।
हजुर।
त्यो त बाध्यता हो होइन, जस्तो सुकै भए पनि कुर्सीमै बसेर पनि भए पनि उपचार पाइयो भने हुन्थ्यो भन्ने अवस्थामा छौँ हामी। सरकारी अस्पतालमा कसरी त्यो व्यवस्थापन गर्न सकिन्छ?
एउटा सिम्पल कुरा नि, तपाईँको घरमा म आउनु पस्दाखेरि मैले टाइम लिएर अपोइन्टमेन्ट लिएर आउँछु नि त, अनि मेरो के कामले आउनु भयो त्यो कामसँग काम हुन्छ। इमर्जेन्सी चाहिँ यहाँ खुल्ला टुरीखेल जस्तै भएछ कि जो पनि जाने हिँड्ने। कहिले कहिले मेरो 7 दिन भयो ज्वरो आएको रे, मेरो छोराको आज भर्खर फुर्सद पायो, अनि त्यो गरेर त्यहाँ ओपिडीमा गएर देखाएको भए सिनियर डक्टर राम्रोसँग ट्रिटमेन्ट हुन्थ्यो, होइन इमर्जेन्सीमा गएर चाँडै होला भनेर आश गरेर त्यहाँ बस्नुहुन्छ, त्यसले गर्दा एउटा बेड अकुपाई भयो, मान्छेको टाइम वेस्ट भयो, डक्टरको टाइम वेस्ट भयो।
अनि हो।
त्यो हाम्रो एटिट्युडको प्रब्लम हो र सिस्टमको प्रब्लम हो।
हो।
अमेरिकामा देख्नुभयो मान्छेहरू बाहिर कुराइरहेको छ, अस्ति सुन्नुभयो होला हार्ट एट्याक पेसेन्टलाई पनि तपाईँको पालो आएको छैन भनेर कुराइरहेको छ, यहाँ कसैले हिम्मत बोलेको छैन। हामी नेपाली बाहिर गएर अरू कन्ट्रीमा गयो भने त्यहाँ बसेर बोल्नै नसकेन चुप्लाएर बसिरहेको छ। हात भाँचेको मेरो साथीले 6 घन्टा कुर्यो, केही पनि बोल्न सकेन उसले। तपाईँको सबै ठिक छ, हाम्रो बेड छैन, अकुपाई छ, बस्नु कुर्नुपर्छ भनेर भन्छ।
यहाँ कुर्ने त छोड्नुहोस्, त्यहाँ सरासर गएर गाउँबाट आएको 25 जना मान्छे के भयो भने कहाँ अब ओपिडी चलिरहेको छ, त्यहाँ ओपिडीको एक्सपर्टहरू छ इएनटीको, कानमा अलिकति दुख्यो भने इमर्जेन्सीभित्र पस्नुहुन्छ। अनि डक्टरले पनि अलिकति स्ट्रिक्ट भएर यो चाहिँ तपाईँको होइन भनेर भन्न सकेर अलिक कन्ट्रोल गर्न सक्यो भने इमर्जेन्सी राम्रो हुन्छ आफ्नो कामको लागि। यहाँ त ज्वरो आए पनि सबै बेचाराहरू कहाँबाट आएको भनेर राख्नुहुन्छ। अनि ओपिडीमा हस्पिटल पनि अलिकति म्यानेजमेन्ट राम्रो गरेर ओपिडीहरू राम्रो टाइममा चलाइदिएर मान्छेहरू सबै लग्यो भने त त्यो पेसेन्टलाई पनि हेर्न, पेसेन्टलाई एउटा मेडिकल अफिसरले हेर्नुभन्दा एक्सपर्टले हेरेर चाँडो निको भएको राम्रो होइन, टाइम हुन्छ नि। त्यो गरेर त्यो इमर्जेन्सीमा बसेर हुलमा बस्न किन बस्ने? तर के छ भने इमर्जेन्सी गयो भने चाँडै हुन्छ भनेर त्यहाँ बस्न थाल्छ, त्यो पनि राम्रो भएन। अब आइसियु र कुर्नलाई त्यहाँ इमर्जेन्सीमा बेड अकुपाई गरेर हुन्छ। ए बाबा, यहाँ आइसियु छैन भए कसै भएको मान्छेलाई निकाल्न सक्दैन, अर्को वार्ड अर्को हस्पिटलमा गएर आइसियुमा बसेर पछि पायो भने जान सक्ने भनेर त्यो सिस्टम पनि बनाउन सकेन हामी।
यो इमर्जेन्सीमा पनि कति समयसम्म बस्ने भनेर पनि हुनुपर्ने
एकदम छ, 6 आवर्सम्म राख्नुपर्छ इमर्जेन्सीमा, त्यसपछि चाहिँ ट्रान्सफर या केही गर्नै पर्छ। 6 आवरमा बढी गर्नु मिल्दैन सकेसम्म, 100% कुरा होइन, तर त्यस्तो चाहिँ रुल छ। अनि तपाईँ कुन सिरियस पेसेन्टलाई मात्रै इमर्जेन्सीमा पठाउने, कुनलाई नपठाउने, सबै कुरा नियम छ, सबै स्ट्यान्डर्ड प्र्याक्टिस छ, दुनियाँमा सबैले गर्छ। हामी मात्रै नेपालमा जे पनि गर्न सक्ने र एटिट्युडको प्रब्लमले गर्न नभएको भन्ने हो। तर आजकल चाहिँ इम्प्रुभ गरिरहेको छ, वान बेड वान इमर्जेन्सीमा चाहिँ वान बेड वान पेसेन्ट भनेर अलिक स्वास्थ्य मन्त्रालयहरू भनेकोले अलिक कन्ट्रोल भएको छ, मान्छेहरू अलिकति ट्रियाज राम्रो गर्न थालेको छ। अनि इमर्जेन्सीकै डक्टरहरू चाहिँ निकालेको छौँ हामीले ट्रेनिङमा। पहिला पहिला चाहिँ अरू डक्टर गएर इमर्जेन्सीमा काम गर्थ्यो, अहिले इमर्जेन्सीको स्पेसलिस्ट भनेर निकालेकोले अब चाहिँ इमर्जेन्सी बिस्तारै राम्रो भएर आउँछ कि।
त्यो भयो भने चाहिँ होइन, किनभने इमर्जेन्सी भनेको त त्यो त एकदमै अप्ठ्यारो कन्डिसनमा पुगेको हुनु पर्यो नि त बिरामी। जस्तै नि डाक्टर साहब, अब अन्त्य अन्त्यमा छौँ हामी होइन, जस्तै सर्वसाधारण होइन, जस्तो हामी सबै आम मानिसहरूले, किनभने यो त अझ म त भन्छु प्रत्येक स्कुलमा चाहिँ होइन, स्कुलबाटै सिकाउनुपर्छ कि आपतकालीन अवस्थामा के गर्ने भनेर। त्यो भयो भने सायद अलिकति सहज हुन्छ होला। आपत पर्यो, यस्तो यस्तो कन्डिसन भयो भने त्यो अवस्थामा के गर्ने सुरुमा भन्ने कुराहरू हामी आम मानिसले पनि घरमै सिक्नुपर्ने आधारभूत फर्स्ट एड उपचारहरू चाहिँ के के हुन्छ?
एउटा चाहिँ फर्स्ट एडमा सिम्पल कुराहरू, जसरी आगो बल्यो पोल्यो भने के गर्ने, घाउ भयो भने के गर्ने, खुट्टा भाँच्यो भने के गर्ने, कति सपोर्ट गर्ने, सिम्पल सिम्पल कुराहरू हो, त्यो चाहिँ गर्न सकिन्छ। अर्को चाहिँ सिपिआर चाहिँ सिक्नै पर्छ। अर्को चाहिँ त्यो के अड्किने, घाँटीमा अड्किने उहरू, त्यो दुइटा कुरा चाहिँ बेसिक लाइफ सपोर्ट भन्छ। चाहिँ डक्टर बन्नै पर्दैन सिपिआर गर्नलाई। सिपिआर र यो अब्स्ट्रक्सनको म्यानेज गर्ने र फर्स्ट एड गऱ्यो भने चाहिँ, अनि बेसिक सिम्पल डिजास्टर अर्को आयो भने के गर्ने, कहाँ लुक्ने हो, कसरी बस्ने, के के प्रिभेन्सन गर्न सक्छ, त्यो घरको आफ्नो गर्नुभयो भने तपाईँको ऊ चाहिँ सेफ्टी चाहिँ एकदम राम्रो हुन्छ।
मैले एउटा सोधिहालेँ डाक्टर साहब, धेरै मान्छेको चाहिँ नि यो घाँटीमा अड्किने समस्या, खाना खाँदै अड्किन्छ, तल पनि जाँदैन माथि पनि आउँदैन, एकदम गाह्रो हुन्छ, त्यो बेलामा के गर्ने?
त्यो चाहिँ हामीले यो हेमलिक्स म्यानुभर भन्छ। मान्छे डिपेन्ड गर्छ कुन एजको हो, नभए चाहिँ उसलाई पछाडिबाट ढप ढप गरेर 3-4 चोटि दिने, सपोर्ट गर्ने, नभए चाहिँ यहाँ राखेर उसलाई प्रेस गर्यो भने निस्किन्छ। मैले दुईचोटि गराएको छु एउटा पेसेन्टलाई, कस्तो मजाले निस्किन्छ, माथिबाट स्वाट्ट निस्किन्छ, प्रेस गर्ने त्यो सिस्टम चाहिँ कसरी गर्ने सिक्नुपर्छ।
माथिबाटै
एकदम सिरियस डक्टर बन्नु पर्ने, त्यसमा सिम्पल कुरा हो। अनि बच्चालाई भयो भने कसरी गर्ने, आजकल बच्चाको त्यो खेलौनाहरू हुन्छ नि, त्यो आजकल त कोइनहरू कम छ, त्यो कोइनहरू खाँदाखेरि कसरी निकाल्ने भनेर सिस्टमहरू छ, तपाईँ आफैले गर्न सक्ने कुराहरू, डक्टर पनि चाहिन्न। एटलिस्ट स्टेबलाइज गर्नलाई त्यो गर्न सक्ने सिक्नुभयो भने चाहिँ धेरै राम्रो कुरा हुन्छ, धेरै पोजिटिभ राम्रो ट्रिटमेन्ट देखाएको छ।
यस्तो ट्रेनिङहरू पनि
स्कुलमा र उमा गऱ्यो भने चाहिँ घरमा स्कुलको मान्छे स्पेसली स्टुडेन्ट्सहरूलाई गरेर अनि आमा बाउलाई पनि प्यारेन्ट्सहरूलाई पनि ल्याएर टिचरलाई गरायो भने चाहिँ त्यो सबै अरू कन्ट्रीमा सिपिआर भनेर चाहिँ सबै मान्छेले जनरली पब्लिकहरू सबैले थाहा हुन्छ, सिक्छ। यहाँ नेपालमा सिकाउनु खोज्यो भने मान्दै मान्दैन त्यो, किन?
होइन, यो त एकदम गर्नै पर्छ
फेरि यङ एजमा अहिले भइरहेछ, आफ्नो बुवा आमालाई भयो भने तपाईँको एम्बुलेन्स कुर्नुमा 20 मिनट लाग्छ, त्यतिमा तपाईँ सिपिआरमा गर्नु भने त्यसको लाइफ चाहिँ बच्न सक्छ।
हो नि, कति एउटा भात अड्केर मान्छेले ज्यान गुमाइरहेका छन्। अनि अन्त्यमा छोटो प्रश्न छन्, दुई चारवटा एकदमै छोटो छोटोमा, पित्त थैलीको पत्थरी रोक्ने एउटा उपाय?
छैन, के भन्नु, छैन, भयो भने भयो, भएन भने छैन।
केही छैन। फ्याटी लिभरबाट बस्ने सबैभन्दा राम्रो बानी?
यो ओइली फ्याटी फुडहरू नखाने, गुड फुड्सहरू खाने, भेजिटेबल्स र उहरू खाने, त्यो गर्ने हो, त्यो भन्नु बढी छैन। अनि अर्को चाहिँ अल्कोहल अब्युज नगर्ने, अल्कोहलहरू भयो यिनीहरू चाहिँ
जस्तै अघि हामीले एम्बुलेन्स सेवाको कुरा गऱ्यौँ होइन, जुन चाहिँ नेपालमा फ्रीमा छ, मतलब यो उपत्यकामा, काठमाडौँ उपत्यकाभित्र फ्रीमा छ अहिले होइन। यसमा कतिमा फोन गऱ्यौँ भने हामी 102।
102। 102, 24 घन्टै गर्नुहुन्छ।
फर्स्ट एड किन आवश्यक छ सिक्नलाई आम मानिसले?
आफ्नै घरको मान्छेहरूलाई पऱ्यो भने तपाईँ कहाँ लग्नुहुन्छ? त्यो हस्पिटल लग्नलाई 20 मिनट लाग्छ, राति भयो भने के गर्नुहुन्छ? स्टेबलाइज गर्ने, पहिला चाहिँ ब्लिडिङ भएको स्टप गर्ने, स्टेबलाइज गर्ने, हस्पिटल लगाउन्जेल पनि त बाँच्नु पर्ने, त्यो चाहिँ पहिला गर्नलाई चाहिँ एकदम इम्पोर्टेन्ट हो।
स्वास्थ्य कि सम्पत्ति?
पहिला स्वास्थ्य हुनु पऱ्यो, नभए सम्पत्ति भएर के गर्ने? मान्छेहरू त्यो कोभिडमा देख्नुभयो, कति मान्छेहरू त्यहाँ घरमा पानी खानु मान्छे पनि पाएन भनेर कम्प्लेन गरिरहेको थियो त्यो बेला। त्यसैले चाहिँ स्वास्थ्य हो पहिला।
सफल सर्जन बन्न आवश्यक एउटा गुण?
कहिले नगर्ने भनेर सर्जनमा हाम्रो एउटा मेन प्रिन्सिपल के हो भने अपरेसन गर्न जसले पनि सक्छ, तर कहिले नगर्ने भनेर चाहिँ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो कि कहिले नगऱ्यो भने राम्रो हुन्छ भनेर चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट हो भनेर चाहिँ म विचार गर्छु।
ओहो, सर्जरी कहिले नगर्ने भनेर भन्न सक्ने, पत्ता
सिक्नु पर्यो, त्यो थाहा पाउनु पर्यो, किन धेरै जसले गर्न सकिन्छ।
अहिले एकदम मान्छेहरू तनावमा हुन्छन्, अघि हजुरले भन्नु तनावले बिरामी भइरहेका छन्। तनाव व्यवस्थापन गर्ने एउटा उपाय?
अनि आफ्नो रेगुलर काम सुन्नु न, घर रेगुलर खाइरहेको, रेगुलर काम गरिरहेको कुरामा आफ्नो एस्टाब्लिस हुन्छ नि। अब यङ मान्छेहरू त अहिले नयाँ नयाँ कुरा खोजिरहेको हुन्छ, उनीहरूलाई चाहिँ गर्नु पनि पर्छ, स्ट्रेस पनि कम हुन्छ, स्ट्रेस भए पनि उनीहरू एडाप्ट गर्न सक्छ। जुन एजमा बढ्दै जान्छ, 40, 50, 50, 60 भइसकेको हुन्छ, उनीहरूलाई चाहिँ चेन्ज गरेर, लाइफस्टाइल चेन्ज गरेर, यो नखाऊ, यो खाऊ, यो गर, ऊ गर भनेर फोर्स गर्न थाल्यो भने उनीहरूलाई त्यो टेन्सनले नै बिग्रिन्छ कि उनीहरूलाई। हो, यो खानुहुन्न, यो भएन, अनि भोक लागिरहेको, हिजो आएको एकजना पेसेन्टले मलाई भोक लागिरहेको छ, डक्टरले नखाऊ भन्छ, म कसरी बाँच्ने? राति डिनर नखाऊ भने म खान नखाइकन कसरी बाँच्ने भन्छ। अब उसको बाँच्ने पनि अधिकार छ उसलाई, तर आरामले बाँच्ने पनि खाऊ, कसरी खाने, बरु के खाने, त्यो सिकाइदियो भने उसले बुझ्न सक्छ। अप्सनहरू छ, नबुझेर मात्रै हो। अनि स्ट्रिक्टली भनेर चाहिँ लाइफ चाहिँ इन्जोय गर्ने, मैले भने मेन्टली अलिकति रिल्याक्स गर्ने। हेर्नुहोस्, कहिले म क्यान्सर प्यालिएटिभ केयर भनेर क्यान्सर पेसेन्टलाई हेर्नु जानुभयो भने 15-20 वर्षको बच्चा पनि क्यान्सर भएर मरिरहेको हुन्छ। त्यो कान्तिमा जानु भने 1 वर्षको पेसेन्टको लिभर क्यान्सर भइरहेको हुन्छ। त्यो देख्नुभयो भने हामीलाई एभ्री डे चाहिँ भगवान्ले टाइम दिएको जस्तो लाग्छ हामीलाई। त्यसले चाहिँ आफ्नो परिवार बिहान उठ्ने सानो सबै राम्रो छ भने खुसी भएर इन्जोय गर्नुहोस्, खाना खानुहोस्, लाइफ इन्जोय गर्नुहोस्, काम गर्नुहोस्, लाइफ चलिहाल्छ।
जस्तै युवालाई एउटा सन्देश।
प्लिज।
युवालाई।
होइन, अहिलेको टाइम चाहिँ युवा चाहिँ अहिले आफू काम चाहिँ अहिले अघि भने जस्तै यो एजमा, सिनियर एजमा चाहिँ अलिकति रिल्याक्स गर्ने हो। अहिले युवाहरू चाहिँ च्यालेन्ज लिएर काम गर्नुपर्छ। अनि एउटा बुझ्नुपर्ने कि नेपालमा पनि गर्न सक्छ भनेर बुझ्नु पऱ्यो पहिला। अरू कुराहरू यहाँ कति कुराहरू हामी पनि नेपालमै बसेर काम गरेको हो नि त, अहिले पनि हामी पनि सेटिस्फाइड छु, बाहिर जानुपर्छ भनेर छैन, नेपालमा पनि गर्न सक्छ। राम्रो काम गर्ने कहीँ पनि देशमा तपाईँ पहिला चाहिँ स्ट्रगल गर्नै पर्छ, नेपालमा अलिकति बढी गर्नु पर्ला, तर अल्टिमेट चाहिँ गोल चाहिँ यहाँ स्ट्रगल गर्ने भने आफ्नो परिवारसँग बसेर स्ट्रगल गर्ने भने चाहिँ सपोर्ट पाउँछ। बाहिर एक्लैले स्ट्रगल गर्ने भने कति गाह्रो हुन्छ। अनि त्यो गरेर पुगेपछि फेरि नेपालै फर्केर आउनु पर्ने, नेपालमा आफ्नो फ्यामिलीसँग बस्नुपर्ने भए त यहीँ गरे हुन्छ।
हो त।
त्यो र अर्को चाहिँ च्यालेन्ज चाहिँ लिनै पर्छ, नयाँ कुरा गर्नै पर्छ। अनि जहिले पनि आफ्नो काम चाहिँ करियर पनि डेभलप गर्नुपर्छ, पैसा पनि कमाउनुपर्छ, तर सोसियल वर्क पनि सुरु गर्नुहोस् युवामा, पहिलादेखि नै गर्नुपर्छ, किनभने त्यो सेटिस्फ्याक्सन चाहिँ कहिले पनि पाउन्न तपाईँले।
जीवनको मूल मन्त्र?
म चाहिँ enjoy your life and live your life भनेर भने त्यो पछि के हुन्छ, कहिले हुन्छ, के हुन्छ, सबै टाइममा कर्ममा लेखा हुन्छ। आफूले गर्ने सानो सानो कुराहरू हो, सानो सानो कुरामा हेर्नुहोस् भगवान्ले सबै बाँच्ने मर्ने कहिले क्यान्सर हुने सबै कुरा लेखा होला, कर्ममा विचार गर्नुभयो, विश्वास गर्नुभयो, नभए चाहिँ हुने कुराले रोक्न सक्नुहुन्न। त्यसले चाहिँ आफू इन्जोय गर्नुहोस्, जे काम गर्नुहुन्छ, जे गर्नुहुन्छ, बस्नुहुन्छ, त्यसलाई इन्जोय गर्ने ट्राई गर्नुहोस्। त्यो गऱ्यो भने चाहिँ अघि भने जस्तै मेन्टल पनि प्रब्लम कम हुन्छ, खानु पनि सबै आफ्नो नर्मल भइरहेको हुन्छ। अनि त्यो काममा इन्जोय गरेपछि चाहिँ सेटिस्फ्याक्सन अर्को हुन्छ। त्यो जे काम गरे पनि ओहो मैले गर्नु पऱ्यो गर्नु पऱ्यो भने चाहिँ त्यो विचार नगर्ने, घर गएपछि आरामले रेस्ट गर्ने, फ्यामिलीसँग बस्ने, सबभन्दा राम्रो कुरा त्यही हो।
डाक्टर साहब, म त त्यो भित्रभित्रै म हस् हस् भनिरहेको छु कि, हस् म त्यस्तै गर्छु भनिरहेको छु भित्रभित्रै।
होइन, सिम्पल कुराहरू, यो धेरै टेन्सन।
जस्तै अन्त्यमा नि डाक्टर साहब, अन्त्यमा अब एउटा मात्रै प्रश्न छ, अहिलेसम्मको यो अनुभवमा होइन, 30 वर्ष अगाडि नै हजुरले शल्य चिकित्सा सम्बन्धी PhD गर्नुभयो, अहिलेसम्मको यो अनुभवमा एकदमै धेरै दुःख लागेको केस होइन, एकदमै जुन केसले चाहिँ हजुरलाई एकदम हर्ट गर्यो, अपरेसन गर्नुपर्ने अवस्था र एकदमै खुसी लागेको केस सम्झिनु पर्दा।
म एउटा पनि के इक्जाम्पल दिन्छु। मैले भने नि म प्यालिएटिभ केयर भने क्यान्सर पेसेन्टलाई हेर्छु।
हजुर।
म एउटा हस्पिसमा, हाम्रो हस्पिस छ भने त्यहाँ पेसेन्ट राख्ने ठाउँ छ हाम्रो, सपोर्ट गर्ने सोसियल अर्गनाइजेसन हस्पिस नेपाल भनेर राखेको छ लगनखेलतिर।
हजुर।
त्यहाँ जाँदाखेरि एकचोटि सञ्चरबार चाहिँ पेसेन्टले मेरो अब त्यहाँ 3जना पेसेन्ट थियो, म र अर्को एकजना साथी डाक्टर राजकुमार भन्ने हामी डक्टर साथीहरू हुन्छ, हामी दुईजना गएर पालो पालो हेर्थेँ। त्यो सञ्चरबार म जानुपर्ने थियो, म गएर अनि 15 मिनटमा चाहिँ म मेरो साथीलाई पेसेन्टहरू सिरियस हुन्छ, क्यान्सर पेसेन्ट हुन्छ, उनीहरूलाई चाहिँ म हेरेर 15 मिनटमा आइहाल्छु, तिम्रो त्यहाँ बसिराख कुरिराख्नु भनेर भने। भित्र जाँदाखेरि चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ एकजना पेसेन्टले 25 वर्षको एकजना केटोले डाक्टर साहब, मेरो कुरा सुनिदिनुहोस् न भने। अब म यहाँ 2 मिनटमा त्यहाँ पुग्नुपर्ने, पेसेन्ट सबै हेरिसकेको छु। यो पेसेन्टलाई मैले के भन्नु लागेको थिएँ भने, म अर्को हप्तामा आएर हेर्न आउँछु, म कुरा गर्छु भनेर भन्नु लागेको थिएँ मैले। तर मलाई के लाग्यो भने अर्को हप्ता बाँच्छ कि बाँच्दैन यो पेसेन्ट। हस्पिसमा त लेट स्टेजमा पनि आउँछ पेसेन्टहरू, बाँच्दैन भनेर एक फोन गरेर म एकपछि आउँछु भनेर म त्यहाँ बसेर कुरा गरेँ। उहाँले के भन्नुभयो भने, म 25 वर्ष, उहाँलाई क्यान्सर भएर, यो तल रेक्टमको क्यान्सर हो, बोनमा मेटास्टेसिस भएर 6 वर्षसम्म लभ परेको केटीलाई भर्खर 6 महिना अगाडि बिहा गरे, अहिले लाइफमा भर्खर सुरु गर्न लागेको थियो, उसलाई क्यान्सर भएर यस्तो सिरियस लेट पुगिसकेको छ। अनि उसले, मैले के हेल्प गरेँ उसलाई, उसले सुनायो मलाई, मैले सुनेँ राम्रोसँग। अनि मलाई कस्तो छ भने, यो तपाईँले बुझिहाल्नु भएको छ भन्दाखेरि मैले बुझाएको छु, म धेरै बाँच्दैन भने। त्यो निस्किएपछि मलाई के भयो भने, अब त्यहाँबाट गएर निस्केँ म, मैले चाहिँ के विचार भने भोलिपल्ट हेर्दाखेरि हाम्रो लाइफमा त के पनि स्टेबल छैन नि। 25 वर्षको मान्छे भर्खरै यति गरिरहेको छ, मर्छ भने हाम्रो लाइफ त एभ्री डे हुन्छ। बिहान उठ्ने साथ नै घरमा सबै हाम्रो फ्यामिलीहरू सबै ठिक छ भने त्योभन्दा राम्रो के छ हामीलाई, त्यो पुग्यो क्या त्यो चाहिँ। त्यसपछि काममा गएर झगडा गर्ने, कराउने, डिस्कसन कामको लागि गर्ने, पर्सनल कुरामा होइन। अनि गएर घर फर्किसकेपछि घरमा रिल्याक्स गर्ने, कामको सकेसम्म, अब त्यो गाह्रो छ, सकेसम्म छाडेर आफ्नो रिल्याक्स गर्न सक्यो भने त्योभन्दा राम्रो लाइफ के छ भनेर भन्नु विचार्नु। त्यो मलाई सिकाएको के हो भने त्यो पेसेन्टले एउटा सानो कुराले त्यति कुरा सिकायो भने हामीले पनि हरेक कुरामा सिकिन्छ, राम्रो हुन्छ। अब क्यान्सरको पेसेन्ट राखेर कति दुःख पाएको मान्छेहरू देखाएको छु हामीले, त्यसैले हस्पिस खोल्नु पऱ्यो। पेसेन्टलाई दुःख भएर, गाह्रो भएर, पीडा भएर त्यहाँ पिप निस्किरहेछ, अब हस्पिटलमा कति दिन राख्ने उसलाई, गाउँ जाऊ, घर जाऊ भनेर भन्छ, कहाँ जान्छ बिचरा? अनि हामीले हस्पिस खोलेको कारण त्यसैले हो। त्यसैले गर्नु सक्यो भने गर्नु पनि सक्छ, आफूले पनि केही हेल्प गर्नुहोस्, सोसियल वर्क गर्नुहोस्, अनि अर्को चाहिँ इन्जोय गर्नुहोस् लाइफमा, सबै कुरा राम्रो हुन्छ।
Thank you so much doctor साहब।
Thank you very much.
Thank you so much. आज हामीले धेरै विषयमा कुरा गऱ्यौँ। यहाँहरूलाई पनि सायदै यो आजको संवाद धेरै उपयोगी हुन सक्छ, किनभने 102 एम्बुलेन्स सेवा यो आम मानिसहरूले निःशुल्क उपलब्ध भएको छ र यहाँ हामी सबैले यो काठमाडौँ उपत्यकाभरि हामी सबैले यो प्रयोग गर्न सक्छौँ। र त्यो चाहिँ अघि डाक्टर साहबले भन्नुभयो, त्यसमा चाहिँ एउटा अस्पतालै हुन्छ, भेन्टिलेटरदेखि लिएर त्यहाँ आइसियु जत्तिकैको सबै उपलब्ध हुने इक्विपमेन्टहरू सबै नै हुन्छ त्यहाँ, होइन? एउटा आइसियुमा पुगे जत्तिकै एउटा बिरामीले उपचार पाउन सक्छ। त्यही भएर हामीले यो 102 एम्बुलेन्स सेवा हामीले प्रयोग गर्न सक्छौँ, होइन? यो हामी सबैले थाहा नपाएको हुनसक्छ, त्यही भएर मैले यसलाई जोड्न चाहेँ। साथै इमर्जेन्सी विपद व्यवस्थापन सम्बन्धीको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ, यो पनि हामीलाई उपयोगी हुन सक्छ। हामीले विपद परेको बेलामा कस्तो कन्डिसनमा, कस्तो कस्तो अवस्थामा हामीले बिरामीहरूलाई अस्पताल लैजाने, कसरी लैजाने, कहाँ लैजाने भन्ने विषयमा पनि आज हामीले चर्चा गऱ्यौँ। र हामीले पेट सम्बन्धी समस्या कस्तो कस्तो समस्या हुँदाखेरि कुन डाक्टरकोमा जाने अथवा पेट सम्बन्धी समस्या हुँदाखेरि कस्तो कस्तो समस्या हुँदाखेरि हामीले योसँग सम्बन्धित डाक्टर साहबहरूसँग भेट्ने भन्ने विषयमा छलफल गऱ्यौँ र यो संवाद यहाँहरूलाई उपयोगी हुन्छ भन्ने मलाई लागेको छ। Thank you so much doctor साहब, आजको यो अमूल्य समयको लागि हजुरले यति धेरै राम्रा विषयमा धेरै कुराहरू हामीलाई दिनुभएको छ। Thank you so much.